ल, अब योभन्दा अगाडि क्लासहरूमा हामीले इलेक्ट्रिक फोर्स र फिल्डको बारेमा बुझ्यौँ। इलेक्ट्रिक फोर्स, इलेक्ट्रिक फिल्ड के रहेछ, इलेक्ट्रिक पोटेन्सियल के रहेछ, त्यस्तै डाइलेक्ट्रिक मटेरियल अथवा डाइपोल, इलेक्ट्रिक डाइपोलले कति क्रिएट गराउँदो रहेछ इलेक्ट्रिक फिल्ड, अनि गस ल भनेको के भन्ने कुरा सर्फेसली पढाएको थियौँ। अब आज चाहिँ हामी क्यापासिटर एन्ड क्यापासिटेन्सको बारेमा डिस्कस गर्छौँ। यो के हो, यसका इफेक्टहरू के के छन्, क्यापासिटरले के काम गर्छ भन्ने कुराहरू डिस्कस गर्ने हो है त। फर्स्ट अफ अल हामीलाई थाहा भएको कुरा चाहिँ क्यापासिटर भनेको के हो भन्ने थाहा पाउनु पर्यो। थाहा भएको भन्दा पनि थाहा पाउनु पर्ने कुरा चाहिँ क्यापासिटर भन्ने बित्तिकै यस्तो खालको इलेक्ट्रिकल डिभाइस हो जसले चाहिँ चार्ज अथवा इलेक्ट्रिक पोटेन्सियललाई स्टोर गर्छ, त्यसलाई हामी क्यापासिटर भन्छौँ। यिनीहरू चाहिँ मोस्टली हामीले हेर्ने भनेको इलेक्ट्रिकल डिभाइस, इलेक्ट्रोनिक्स डिभाइसहरूमा युज गरेका छौँ। जस्तै तिमीहरूले देख्न सक्छौ रेक्टिफायरमा अथवा तिमीले सेमी कन्डक्टर पढ्दा रेक्टिफायर पढेको छ, फुल वेभ रेक्टिफायरमा अथवा ब्रिज रेक्टिफायरमा तिमीले हेऱ्यौ भने त्यहाँ एउटा फिल्टर सर्किट राखेको हुन्थ्यो। त्यो फिल्टर सर्किटमा क्यापासिटर राख्ने काम गरिन्छ, किनकि एसी सिग्नलमा आएका केही नोइजहरूलाई त्यसले अपोज गर्नुपर्ने हुन्छ। एज वेल एज हामीलाई फुल वेभ चाहिनको लागि पोजिटिभ र नेगेटिभ दुइटै कन्टेन्ट हुनुपर्छ डिसीमा। एसीमा भएको पोजिटिभ र हाफ पोजिटिभ र हाफ नेगेटिभ हामीसँग आउटपुटको रूपमा हेर्नुपर्ने हुन्छ। त्यतिखेर केही त्यसले ब्याकअप दिने काम गर्छ क्यापासिटरले। त्यो भनेको पोजिटिभ आयो भने पोजिटिभ प्लेटमा इन्टर गर्दाखेरि चार्ज केही स्टोर भइरहेको हुन्छ भने अर्को नेगेटिभ आउँदा अर्को साइडबाट चाहिँ त्यही चार्जहरू चाहिँ फ्लो भइरहेको हुन्छ। यसरी हामीले फुल वेभ रेक्टिफायर चाहिँ देख्न सक्छौँ। सिम्पल कुरा चाहिँ त्यहाँ भयो। र यो चाहिँ हामीले ब्याट्रीमा कनेक्टेड गरिसकेपछि त्यहाँ कति स्टोर छ चार्जहरू, त्यो स्टोर अफ the charges हामीले एज अ होल सर्किटमा कन्ट्रिब्युट गरेको देख्न सक्छौँ। कति हुन्छ, कसरी फ्लो भइरहेको हुन्छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। अब यहाँनिर मैले दुईवटा प्लेटहरू बनाएको छु, पोजिटिभ र नेगेटिभ प्लेट पनि देख्छौ होला। र यिनीहरू दुईवटा वायरहरूले हामीले कनेक्टेड गरेका छौँ। यहाँ केही मिडियमहरू हुनसक्छ, यो दुईवटा प्लेटको बिचमा चाहिँ मिडियमलाई राख्न सकिन्छ। र त्यो मिडियम भनेमा मिडियम चाहिँ हाम्रो dipole, electric dipole moment create गराउने खालका मटेरियलहरू हुनुपर्छ, जसलाई हामी डाइलेक्ट्रिक मटेरियल पनि भन्ने गर्छौँ, जसलाई इन्सुलेटेड पनि भन्ने गर्छौँ। जस्तै हामीले स्केलहरू युज गर्न सक्छौँ यहाँ होइन, अथवा रबरहरू युज गर्न सक्छौँ। जसको डाइलेक्ट्रिक कन्सटेन्ट हाई छ त्यो हामीले त्यस्तो खालको मटेरियल युज गऱ्यौँ भने यसको स्ट्रेन्थनेस चाहिँ बढ्छ। त्यो भनेको इनर्जी स्टोरेज जुन छ अथवा चार्ज स्टोरेज जुन छ त्यो चाहिँ इन्क्रिज हुन्छ इन the sense of क्यापासिटरको टर्ममा। अब भनौँ न, मैले यहाँनिर भी पोटेन्सियल लिइरहेको छु यो दुईवटा प्लेट बिचको, पोजिटिभ र नेगेटिभ प्लेटको। यहाँबाट चार्ज क्यू फ्लो भइरहेको छ भने यो क्यू भनेको चाहिँ यो भीसँग डाइरेक्टली प्रोपोर्सनल हुनुपर्छ। यसको मतलब मैले यो पोटेन्सियललाई जति इन्क्रिज गराउँदै गएँ इन बिट्विन the plates, त्यति नै नम्बर अफ चार्जहरू चाहिँ फ्लो बढी हुन्छ। यसको मतलब you can say simply this total charge appear in the capacitor is directly proportional to the potential difference in between them भन्ने बुझ्नुपर्छ है। यो बिचको पोटेन्सियल डिफरेन्स जतिले इन्क्रिज हुँदै गयो चार्ज त्यतिले नै फ्लो भइरहेको हुन्छ है। त्यो भन्नुको मतलब charge is directly proportional to potential in between the plate भन्ने बुझ्नु पर्यो है। यो चार्ज भयो। चार्ज फेरि जहिले ड्राइभ कताबाट कता हुन्छ भन्दा positive terminal to negative terminal. ब्याट्रीको जुन पोजिटिभ टर्मिनल छ त्योबाट पोजिटिभ टर्मिनल भनेको पोजिटिभ प्लेटबाट नेगेटिभ प्लेटतिर चाहिँ मुभ गर्छ। र यहाँ मेटेरियल कस्तो छ, त्योसँग यसको पोलारिटी कस्तो छ, त्यो पछि कुरा हामी गर्छौँ। तर अहिले के बुझ्नु पऱ्यो भने हामीले सर्टेन पोटेन्सियल भी भएको एउटा ब्याट्रीलाई एप्लाई गरिदिउँ भने त्यतिखेर चार्ज क्यू फ्लो हुन्छ भने त्यो क्यू भनेको यो ब्याट्रीको अथवा हामीले यसको पोटेन्सियल के भनौँ, यहाँ मैले ब्याट्री युज गरेको हुन्थ्यो, त्यो ब्याट्रीको पोटेन्सियल र यसको पोटेन्सियल सेम छ। अहिले रेजिस्टेन्सहरू हामीले केही पनि राखेका छैन। सो है, त्यसै यो पोटेन्सियल चाहिँ क्यूसँग कस्तो रिलेसन हुन्छ प्र्याक्टिकल्ली हेर्दाखेरि भने डाइरेक्टली प्रोपोर्सनल टु पोटेन्सियल हुन्छ this charge. यो कुरा अब यसलाई हामीले चेन्ज गरौँ, यो जुन प्रोपोर्सनल साइन छ यसलाई हटाइदियो भने सी आउँछ। यो प्रोपोर्सनल साइन जुन सी छ यसलाई नै हामीले अर्को मिनिङमा क्यापासिटेन्स भन्ने गर्छौँ कि है। अब C is the proportionality constant as well as this is known as capacitance of the capacitor. It depends on the geometrical shape and size of the capacitor. यो कस्तो खालको, यो प्लेटको कस्तो नेचर छ, यो नेचरसँग डिपेन्डेन्ट हुन्छ। नेचर भन्नाले यसको जोमेट्रिकल सेप कस्तो छ, जोमेट्रिकल साइज कति छ, यिनीहरूको बिचको सेपरेसन कस्तो छ, यो भित्र फिल गरेको मटेरियल कस्तो छ भन्नेसँग डिपेन्डेन्ट हुन्छ है। र अर्को क्यापासिटरलाई अर्को मिनिङमा हामीले के पनि भन्न सक्छौँ, क्यापासिटेन्सलाई अर्को मिनिङमा हामी के पनि भन्न सक्छौँ भने यो क्यापासिटरले कति चार्ज अथवा कति इलेक्ट्रिकल पोटेन्सियललाई स्टोर गर्न सक्छ, त्यो एबिलिटी अफ the capacitor पनि हो है।
Capacitor electrical charge, electrical potential energy store गर्ने युज गर्ने एउटा चाहिँ डिभाइस।
मेरो साउन्ड मैले सुनिरहेको हो कि कसले के भनिरहेछ? मैले के भन्दै थिएँ भने अर्को मिनिङमा हामीले क्यापासिटेन्सलाई भन्न सक्छौँ, यो क्यापासिटरले कति एमाउन्ट अफ चार्ज स्टोर गर्न सक्छ अथवा इलेक्ट्रिक पोटेन्सियल स्टोर गर्न सक्छ, त्यो एबिलिटी अफ the capacitor पनि क्यापासिटेन्स हो। तिमीले भन्नै भन्दैन, भोलि पर्सि अब एक्सटर्नल सरहरू आउँदाखेरि ल्याबमा हामी गर्नुपर्छ यसको प्र्याक्टिकल, त्यतिखेर सोधिन्छ what is capacitance भन्छ, टुवा परेर बसेको हुन्छ, what is capacitor भन्छ, टुवा परेर हुन्छ। अब के चाहिँ भन्छ त, अनि रेजिस्टर र क्यापासिटर छुट्याउन सक्दैनौँ होइन, त्यो कुराहरू हुन्छन्। तर अहिले के यति मात्रै मैले भन्न खोजेको, क्यापासिटेन्स भनेको चाहिँ एक खालको ability of the capacitor to store the charge or potential energy in between the plates of the capacitor, त्यति बुझ्नु पर्यो। र यसको क्यापासिटेन्स हामीले बढाउने हो भने डाइलेक्ट्रिक मटेरियललाई चाहिँ इन्सर्ट गर्नुपर्छ यो भित्र। अब डाइलेक्ट्रिक मटेरियल भनेको कस्तो भन्दाखेरि इन्सुलेटेडहरू, जस्तै रबर भयो, तिमीले अर्को जस्तै कार्बन भयो, डायमन्ड भयो, यस्तो कुराहरू भयो, जसको डाइलेक्ट्रिक कन्सटेन्ट हाई छ त्यस्तो खालको मटेरियल राख्यो भने चाहिँ क्यापासिटेन्स बढाउन सक्छ। जस्तै तिमीले सुपर क्यापासिटर भन्ने पनि सुने होला। सुपर क्यापासिटर भन्नेको अर्थ के हो भने यो जुन हामीले युज गरेको प्लेटहरू चाहिँ एकदम थिन हुने, यसको क्रस सेक्सन पनि सानो बनाउने, एज वेल एज यहाँभित्र इन्सर्ट गरेको मटेरियलको चाहिँ मेन रोल हुन्छ। यहाँ इन्सर्ट गरेको मटेरियलको जुन डाइलेक्ट्रिक कन्सटेन्ट छ त्यो चाहिँ एकदम हाई हुनु पऱ्यो, 24 भन्दा पनि बढी भइदियो भने this is convert into the super conducting, यो भनेर बुझ्नु पऱ्यो है। सुपर कन्डक्टिङ भन्दा पनि सुपर क्यापासिटेन्स भन्ने बुझ्नुपर्छ। अब हामीले यो रिलेसनबाट इक्वेसन 1बाट हामी सीको भ्यालु निकाल्न सक्छौँ। यो क्यापासिटेन्स भयो, that is Q by V. Q भनेको कलममा हुन्छ, भी भनेको भोल्टमा हुन्छ, अनि कलम बाई भोल्टले चाहिँ तिमीलाई फराड भन्ने दिन्छ है, फराड भन्ने दिन्छ। तर प्र्याक्टिकली हामीले के देखेका छौँ भने क्यापासिटेन्स तिमीले 1 माइक्रो फराड पाउनु पर्यो, लिनु पर्यो भने पनि त्यो क्यापासिटरको साइज भनेको लगभग एरियाको टर्ममा कुरा गऱ्यो भने 100 मिटर स्क्वायर जति हुनुपर्छ एरिया। यदि हामीले 1 मिटर सेपरेसन राखिदिउँ भने एरिया 1 मिटर के अरे त्यो जुन यो के भन्छ यो प्लेट जुन छ यो प्लेटको एरिया भनेको 100 मिटर स्क्वायर जति हुनुपर्छ यदि हामीले 1 फराड पाउने हो भने पनि। त्यो भने त टु बिग साइज भयो होइन, त्यो बिग साइज हामीले हेर्नु हुन्छ, त्यतातिर हामी जाने होइन, हामी सिग्निफिकेन्स त्यसको इनर्जी स्टोरेज कति हुन्छसँग डिपेन्डेन्ट हुने हो। र प्र्याक्टिकली हामीले त्यो खालको जस्तै भनौँ न मैले 1 फराड ल्याउनु पऱ्यो भने त्यत्रो साइजको बनाउनु त सक्दिनँ, त्यो भएर हामीले प्र्याक्टिकल युज गर्ने जुन क्यापासिटेन्सहरू हुन्छ तिनीहरूको रेन्जिङ भनेको चाहिँ माइक्रोदेखि लिएर पिकोसम्म जान्छ। यसको मतलब त्यो भन्न खोजेको। अब 1 फराड बनाउनु पऱ्यो भने ठुलो चाहिन्छ भन्ने कुरा हो, त्यो चाहिँ प्र्याक्टिकलमा आउन सक्दैन। अब भनौँ न भकुन्डो एउटा फुटबल जत्रै 5 नम्बरको बल जत्रै भयो भने पनि रेडियो कत्रो बनाउनु पऱ्यो त, त्यस्ता क्यापासिटर त 7-8वटा राख्नुपर्छ होइन। सुरु सुरुमा तिमीले सुनेको थियो होला कम्प्युटर आउनुभन्दा कम्प्युटर कन्सेप्ट जतिखेर आयो त्यतिखेर सुरुमा भन्दाखेरि त्यही क्यापासिटरहरू त्यत्रा त्यत्रै थियो कि, भने क्यापासिटरको साइजहरू ठुलो, रेजिस्टरको साइजहरू ठुलो, अर्को तिम्रो यो भ्याकुम ट्युबहरू युज हुन्थ्यो, त्यहाँनिर डायोडहरू युज गर्न पाएको थिएन, उनीहरूलाई थाहा थिएन अथवा निस्केको थिएन बजारमा, इन्भेन्सन पनि भएको थिएन डायोडहरू, सेमिकन्डक्टर कन्सेप्टहरू आएको थिएन। अनि त्यो हुँदाखेरि तिनीहरू डिभाइसहरू जति पनि युज गरे ठुल्ठुलो युज गर्दाखेरि लगभग त्यो खुल्ला मन जत्रै एरियामा चाहिँ उनीहरूले कभर गर्नु पऱ्यो कि एउटा कम्प्युटरको लागि, एउटा डेस्कटप बनाउनको लागि। त्यो समय थियो कुनै बेला। त्यो भनेको ड्यु टु the अब इन्भेन्सनकै कुरा हो, कति कुराहरू इन्भेन्ट भएका थिएनन्, त्यो भएर पनि हो। र मैले के भन्न म केसँग जोड्न खोजेको भने 1 फराड हामीले कुनै पनि क्यापासिटरको बनाउने हो भने त्यसको साइज भनेको 100 मिटर स्क्वायरको एरिया भएको हुनु पऱ्यो। त्यो दुईवटा प्लेटलाई चाहिँ 1 मिटर डिस्टेन्समा राख्दाखेरि त्यसपछि कत्रो हुनुपर्दो साइज भन्ने कुरा तिमीले इमेजिन गरिहाल्यौ। त्यो भएर हाम्रो प्र्याक्टिकली युज गरेको क्यापासिटेन्सहरूको साइजहरू रेन्जिङहरू चाहिँ माइक्रोबाट पिकोसम्म जानुपर्छ। 10 to the power minus micro भनेको त्यो 10 to the minus 3 होइन मिली माइक्रो, 10 to the minus 6देखि 10 to the power minus 12सम्म जानुपर्छ भन्ने कुरा हो। ठिकै छ। अब यसको कम्बिनेसनहरू छन्। अब कम्बिनेसन हामीले सुइटेबल कम्बिनेसन गर्नुपर्छ र combination of the capacitor, combination of the resistance भन्ने बित्तिकै हामीले के हो गर्न खोजेको भने अब हाम्रो कम्प्लिटली सर्किट बनाइसकेका छौँ भने त्यो सर्किटमा large number of resistance, capacitance, इम्पिडेन्सहरू होइन, इन्डक्टरहरू युज गरेको हुन्छ। त्यसलाई सिम्प्लिफाई गर्नु पऱ्यो नि त, क्यालकुलेसन गर्नु पऱ्यो, म्याथमेटिकली क्यालकुलेट गर्नु पऱ्यो, कति राख्ने क्यापासिटेन्स, कति रेजिस्टेन्स राख्ने भन्ने त्यस्तो खालको कन्सेप्टबाट चाहिँ हामीले सल्युसन सजिलो बनाउनको लागि क्यापासिटरहरूको कम्बिनेसन गराउनुपर्छ, रेजिस्टरको कम्बिनेसन गर्नुपर्छ, इम्पिडेन्सहरूको कम्बिनेसन गर्नुपर्छ। त्यसको इम्पोर्टेन्स भनेको चाहिँ के हो भन्दा हामीले लार्ज नम्बर अफ क्यापासिटरहरू कुनै पनि सर्किटमा युज गरेको छौँ भने त्यसलाई इजिली क्यालकुलेट गर्न सकियोस् र एज अ होलमा हामीले इक्विभ्यालेन्ट त्यसको सिङ्गल क्यापासिटेन्स निकाल्न सक्यो भने that is the combination of capacitor. र हाम्रो मोस्ट इम्पोर्टेन्ट कुरा के हो भने 10वटा, 15वटा, 20वटा जति पनि क्यापासिटेन्सहरू सिरिजमा युज गर्नु हामीले डिभाइसमा युज गर्न सकेको हुन्छ, त्यो डिभाइसमा युज गरेको सबै क्यापासिटरहरूलाई हामीले कम्बाइन फर्ममा एउटा क्यापासिटेन्स निकाल्यौँ भने सजिलोसँग क्यालकुलेट गर्न सकिन्छ एज अ होल इम्पिडेन्स अरू क्यापासिटेन्सहरूको कुराहरू हो। त्यो भइसकेपछि हामीले यसलाई इक्विभ्यालेन्ट सिङ्गल क्यापासिटर निकाल्नको लागि क्यापासिटरहरूको कम्बिनेसन हेर्ने हो। त्यो कम्बिनेसनहरू हाम्रो मोस्टली अब हाम्रो तिनवटा हो, तर यहाँ दुईवटा बुझेपछि थर्ड बुझिहालिन्छ। फर्स्ट हाम्रो प्यारल छ, सेकेन्ड वान is series छ र थर्ड वान भनेको चाहिँ कम्बाइन अथवा मिक्स्ड कम्बिनेसन भन्न सकिन्छ। अब प्यारल कम्बिनेसन के हो भन्ने कुरा बुझौँ। कुरा बुझ्नु पऱ्यो, कम्बिनेसन अफ क्यापासिटर के रहेछ भन्दा सुइटेबल एरेन्जमेन्ट हो। क्यापासिटरहरूको यस्तो खालको सुइटेबल एरेन्जमेन्ट हुनु पऱ्यो जसले गर्दा प्रोपर इक्विभ्यालेन्ट सिङ्गल क्यापासिटर दियोस् के। तिमीले मिक्स बनाउन सक्छौ, अर्को भनौँ न अब सिङ्गल बनाउन सक्छौ अथवा लार्ज नम्बर अफ क्यापासिटर एउटै लाइनमा जोड्न सक्छौ, डिफ्रेन्ट लाइनमा जोड्न सक्छौ, रेजिस्टेन्ससँग जोड्न सक्छौ, इम्पिडेन्ससँग जोड्न सक्छौ। त्यहाँ प्रोपर्टी फरक होला, जस्तै आइजेके फर्ममा पढिरहेको होला नि अहिले तिमीहरूले यतापट्टि बिईमा होइन, यहाँ पनि त्यही कन्सेप्ट हो, बेसिक कन्सेप्ट यहीँबाट आएको त्यहाँ पढ्दाखेरि। तर त्यहाँ आइजेके फर्ममा पढ्छौ भने यहाँ हामीले सिम्पल के मात्रै पढ्छौँ भने त्यसको कम्बिनेसन कस्तो हुन्छ, कसरी निकाल्न सकिन्छ भन्ने कुरा पढ्ने हो। सुरुमा चाहिँ मैले प्यारल कम्बिनेसन छ, मैले त्यो प्यारल कम्बिनेसनलाई सजिलोसँग यहाँ बनाउने एउटा फिगर बनाएँ। मसँग तिनवटा क्यापासिटरहरू छ, मोर देन टू हामीले युज गर्नु पऱ्यो, two or more, more than one भन्न खोजेँ। यो जुन क्यापासिटर C1 C2 C3 हामीले प्यारलमा जोडेका छौँ, किन प्यारलमा जोडेका छौँ भन्दा यहाँ सबैको कमन पोइन्ट एकै ठाउँ छ, यो Q2 भन्ने पोइन्टमै देखिन्छ। यसरी हामीले क्यापासिटरहरूको टर्मिनललाई कमन पोइन्टमा जोडिदियौँ भने it behaves as the parallel combination. अब प्यारल कम्बिनेसन हुँदा के हुन्छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हो। तिम्रो रेजिस्टरमा पनि मैले भनेकै कुरा हुन्छ र क्यापासिटरमा पनि मैले अहिले जे भनेको छु त्यही नै हुन्छ। त्यो भनेको के त भन्दा यदि हामीले प्यारलमा कुनै पनि लोडलाई राख्यौँ अथवा क्यापासिटरमा राख्यौँ अथवा रेजिस्टेन्समा राख्यौँ भने त्यसको पोटेन्सियल सबैको सेम हुनुपर्छ। इच एन्ड एभ्री पोइन्टमा पोटेन्सियल सेम हुनुपर्छ। यो जुन C1 C2 C3 लियौँ अथवा C4 C5 जतिसुकै लियौ तिमी, त्यहाँ सबै ठाउँमा सबैको पोटेन्सियल सेम हुन्छ। तर हामीले यहाँ ब्याट्री युज गरेका हुन्छौँ नि, त्यसलाई कनेक्टेड त ब्याट्रीसँग गर्छौँ, त्यो ब्याट्रीको पोटेन्सियलसँग इक्वल हुन्छ। यदि हामीले रेजिस्टेन्स युज गरेका छैन भने, हामीले यहाँ ब्याट्रीको पोटेन्सियल पनि भी राखेको छौँ भने प्रत्येकको पोटेन्सियल भी नै हुन्छ। र सपोज गरौँ ब्याट्रीबाट जाने चार्जलाई हामी क्यू भन्थ्यौँ, तर यहाँ जब Q2 अथवा यो कमन पोइन्टमा पुग्छ नि क्यू भन्ने चार्ज, त्यतिखेर यो Q1 Q2 र Q3 भएर डिभाइड हुन्छ। C1मा सम चार्ज जान्छ, C2मा सम चार्ज जान्छ, C3मा सम चार्ज जान्छ। यसको मतलब के हो भने यदि प्यारल कम्बिनेसनमा छ भने पोटेन्सियल सेम हुन्छ, चार्ज चाहिँ डिभाइड हुन्छ। यति कुरा बुझेर काम गरौँ। अब डिभाइड के भयो त? चार्ज डिभाइड भयो नि। कसरी डिभाइड भयो? Q1 Q2 र Q3 भयो। अब Q1 Q2 यहाँ तिमीले यो मैले जस्ट सपोज मात्रै गरेँ, आयो जे गरे पनि हुन्छ। Q1 C1 Q2 राखेर C3 राखेर हुन्छ, 4 जे गरे पनि हुन्छ। तर सजिलो के हो भने C1मा जाने Q1 छ, C2मा जाने Q2 छ, C3मा जाने Q3 छ। र टोटल चार्ज Q भनेको कति आयो भन्दा simply Q1 plus Q2 plus Q3। Charge is divided into individual capacitance, potential is constant. यति बुझ्यो भने हामी सबै काम गर्न सक्छौँ। Q equals to Q1 plus Q2 plus Q3। त्यसो भए यो C1 मा जाने Q1 कति हुन्छ त भन्दा C1 V1 हुनु पर्यो होइन र? अहिलेको रिलेसन अनुसार Q1 equals to C1 V1 हुनु पर्यो, Q2 C2 V2 हुनु पर्यो, Q2 C3 V3। यो भनेको C1 C2 र C3 मा जाने चार्जहरू हामीले इन्डिभिजुअल रूपमा निकाल्ने, इक्वेसन 2 मा राखिदिने, हाम्रो इक्वेसन नम्बर 3 आउँछ। तर अर्को कुरा के हो भने यो सबै हामीले अघि इन्डिभिजुअल रूपमा क्यापासिटेन्स लिँदा पो C1 C2 C3 भयो त। अब म के सपोज गर्छु भने यो तिनवटा क्यापासिटरको क्यापासिटेन्सलाई क्यापिटल C भनिदिन्छु है। यो तिनवटै क्यापासिटरको क्यापासिटेन्सलाई क्यापिटल C भनिदिन्छु, तिनवटैकै एउटा इक्विभ्यालेन्ट क्यापासिटेन्सलाई क्यापिटल C भनिदिन्छु। र हामीले सप्लाई गरेको पोटेन्सियल अहिलेको भी नै छ र त्यतिखेर निस्किने चार्ज पनि क्यू नै छ। भनेपछि मसँग भएको प्यारामिटरहरू के के भयो त? एउटा मसँग क्यू भयो, एउटा मसँग पोटेन्सियल भी भयो, अर्को मसँग यसको क्यापासिटेन्स C भयो। भनेपछि क्यू इक्वल्स टु सिम्पल फेरि के लेख्न पायो? भी सी टाइम्स भी लेख्न पायो होइन? क्यू इक्वल्स टु सिभी लेख्न पाएको भएन। टोटल मसँग क्यू भयो, यो सबैलाई मैले सी भन्ने, यो तिनवटै C1 C2 को जुन यो छ हाम्रो प्यारलमा जोडेको, यिनीहरूको इक्विभ्यालेन्ट क्यापासिटेन्सलाई क्यापिटल C भन्ने र मैले प्रोभाइड गरेको ब्याट्रीको पोटेन्सियल भी छ भने in this circuit the total capacitance is C, total charge is Q and total voltage V. Therefore you can write Q equals to CV. त्यसपछि यहाँ पुट गर्छौँ इक्वेसन 3 मा। त्यसरी इक्वेसन 3 मा पुट गरेपछि C को भ्यालु आउँछ C1 plus C2 plus C3। भनेपछि यसरी हामीले प्यारलमा कम्बाइन गऱ्यौँ भने सिम्पल अल्जेब्रिकल सम रहेछ क्यापासिटेन्सको होइन? क्यापासिटेन्सहरूलाई सिम्पल हामी एड गर्न मिल्दो रहेछ। त्यसपछि जेनरल केसमा हेरौँ न, भनेको लार्ज नम्बर छ, मसँग तिनवटा मात्र होइन एनवटा क्यापासिटरहरूलाई चाहिँ सिरिज प्यारलमा जोडेको छ भने what is the resultant अथवा what is the equivalent capacitance of all those capacitance भन्ने कुरा हामी यहाँबाट निकाल्न सक्छौँ। That equals to simply algebraic sum of capacitance of individual capacitor, that is summation of Ci, I is starting from 1 to n.
यसरी हामीले इक्विभ्यालेन्ट क्यापासिटेन्स निकाल्न सक्छौँ। यसलाई हामीले सिम्पली अल्जेब्रिकल सम गरे पुग्छ इन्डिभिजुअल क्यापासिटेन्सको। अब सिरिज कम्बिनेसनमा मैले फेरि त्यही कुरा हेर्नेछु। ठ्याक्कै अब यहाँ के हुन्छ सिरिज कम्बिनेसनमा भन्ने बुझ्नु पऱ्यो है। प्यारलमा हाम्रो पोटेन्सियल सेम थियो, सिरिजमा पोटेन्सियल डिभाइड हुन्छ, चार्ज सेम हुन्छ, उता चार्ज डिभाइड थियो हैन। यस्तो खालको कम्बिनेसनलाई हामीले इन्ड टु इन्ड कम्बिनेसन पनि भन्छौँ। एउटाको इन्ड अर्को इन्डसँग कनेक्ट गर्ने है, पोजिटिभ प्लेट पोजिटिभ प्लेट नेगेटिभ प्लेटसँग, नेगेटिभ प्लेट पोजिटिभ प्लेटसँग, त्यसरी कम्बाइन गर्यो भने त्यो सिरिज कम्बिनेसन हुन्छ। अघि हेड टु हेड गरेको थियो भनेको पोजिटिभ पोजिटिभसँग कनेक्ट गरेको थियो, कमन पोइन्ट बनाएको थियो भने अब चाहिँ इन्ड टु इन्ड भनेको एउटाको नेगेटिभ अर्कोको पोजिटिभ, एउटाको नेगेटिभ एउटाको पोजिटिभ, त्यसरी गर्दाखेरि पोटेन्सियल चाहिँ डिभाइड हुनुपर्छ, चार्ज चाहिँ सेम भयो भने एट this condition अथवा this arrangement of capacitor is simply series combination. अब यहाँ के डिभाइड भएको छ भन्दा पोटेन्सियल डिभाइड भयो नि, हाम्रो ब्याट्रीसँग युज भएको पोटेन्सियल त भी हो, कहाँ कहाँ डिभाइड भयो भन्दा भी वान, भी टू र भी थ्रीमा। भनेपछि भी इक्वल्स टु सिम्पल तिमी के लेख्न मिल्छ, V equals to V one plus V two plus V three। अब सपोज गरौँ V one, V two, V three भनेको चाहिँ सी वानमा भएको पोटेन्सियल, सी टूमा भी टू, सी थ्रीमा भी थ्री छ। भनेपछि भी वान कति हुन्छ त, जब चार्ज क्यू फ्लो हुन्छ भने क्यू बाई सी वान हुने भयो, V two Q by C two so on हुन्छ। यसरी हामीले पुट गरिदियौँ त्यहाँ इक्वेसनमा, इक्वेसन फाइभमा पुट गरिदियो भने we'll get the result V equals to Q by C1 plus V by Q C2 plus 1। अब हाम्रो फेरि अहिलेको जस्तै यो सबै क्यापासिटरको क्यापासिटेन्सलाई एउटा मात्रै सपोज गरौँ, सी इक्विभ्यालेन्ट अथवा सी भनेर सपोज गरौँ। भनेपछि यो सर्किटमा हुने क्यापासिटेन्स सी भयो, यो सर्किटमा हुने चार्ज क्यू भयो र पोटेन्सियल भी भयो भने we can simply replace V equals to Q by C। भनेपछि सल्भ गरौँ भने रेसिप्रोकल आउने रहेछ हैन। हामीले यहाँ देख्न सक्यौँ भनेपछि 1 by equivalent equals to summation of reciprocal of capacitance of individual capacitor भनेर हामी हेर्न सक्छौँ। केही गाह्रो छैन। यसै हाम्रो के रहेछ त भन्दा इक्विभ्यालेन्ट अफ रेसिप्रोकल यहाँ हेर्न सक्छौँ है, reciprocal of equivalent capacitance is equals to algebraical sum of capacitance of algebraical sum of reciprocal of capacitance of individual capacitor। यसरी रेसिप्रोकलमा जान्छ। यही रिजल्टलाई मैले यहाँ देखाएको छु। अब यो प्रब्लम गरौँ त ल, मैले त्यही थ्योरम भनिहालेँ, यसरी गर्ने उसरी गर्ने भने यो प्रब्लम गरिहालौँ त सबैले, कति आउँदो रहेछ हेरौँ। सबैले गरौँ, क्यापासिटेन्स कति हुन्छ। यो मलाई दिएको छ, मैले यो ABCDE F भनेर चाहिँ पछि लेबलिङ गरेँ हो। सुरुमा मलाई दिएको चाहिँ एक्सवाईमा भएका क्यापासिटर मात्रै हो। अब यो सबै क्यापासिटरको इक्विभ्यालेन्ट क्यापासिटेन्स निकाल्नु पर्यो। How can you calculate the capacitance भन्ने कुरो अघि हामीले थ्योरममा पढिसकेको हुनाले हामीले सजिलैसँग भन्न सक्छौँ। कति एन्सर आउँछ मलाई भन है। होइन होइन होला, 2 चाहिँ हो, Good, 2 आउँछ, सजिलो छ।
Sir 20 by 3। 20 by 3।
सबैले 2 निकालेर हेरौँ, मलाई भिडियो अन गरेर देखाउनुपर्छ 2 निकालेको अहिले पछि सोद्धाखेरि एकदम सजिलो छ नि होइन। हेर न, यो एबीको एक्रोसमा दुईवटा क्यापासिटर छ, यो प्यारलमा छ भने यसलाई एड गर्दै भइहाल्यो। अनि यो एबीको जति इक्विभ्यालेन्ट आउँछ त्यो र यो 6 फेरि सिरिजमा छ, यो दुईटाको पनि इक्विभ्यालेन्ट निकाल्ने। अनि डी र ईमा दुईटा क्यापासिटर सिरिजमा छ, यो दुईटाको इक्विभ्यालेन्ट निकाल्ने।
त्यो निकालिसकेपछि एदेखि सीसम्मको क्यापासिटर र डीदेखि ईसम्मको क्यापासिटरको फेरि इक्विभ्यालेन्ट निकाल्ने, समथिङ आउँछ त्यो प्यारलमा छ। अनि त्यो भेल्यु फेरि एफसँग अथवा यो 0.4 न्यानो फरक छ, योसँग फेरि सिरिजमा छ, भनेपछि फाइनली एफसँगको चाहिँ सिरिजमा भएको निकाल्नु पर्यो। पहिला एदेखि बीसम्मको तिमी प्यारलमा छ यसको निकाल, त्यो जति आउँछ त्यो सिक्ससँग सिरिजमा छ, त्यो भनेको एसीको इक्विभ्यालेन्ट आयो। अर्कोचोटि यो डीईको पनि इक्विभ्यालेन्ट निकाल्यो दुईटा, भनेपछि यो एसीको एउटा क्यापासिटेन्स हुने भयो, डिईको एउटा क्यापासिटेन्स हुने भयो, फेरि त्यो दुईटाको इक्विभ्यालेन्ट निकाल, प्यारलमा छ। त्यो भने त्यो भेल्यु जति आउँछ त्यो भनेको एक्स एफको एप्रोक्समा हुने क्यापासिटेन्स भयो। त्यो एक्स एफमा हुने इक्विभ्यालेन्ट क्यापासिटेन्स चाहिँ फेरि एफवाईमा गएर सिरिजमा बस्दिने भयो। भनेपछि त्यो दुईटा इक्विभ्यालेन्ट फेरि काम गर्नु पर्यो। ल निलेश,
हजुर सर।
कति निकाल्यो?
गर्दैछु सर, गर्दैछु।
कति मिनट लाग्छ?
अब एकैछिनमा।
ल नवीन, नवीन नै ल ल छिटो गर।
हजुर सर, गर्दैछु गर्दैछु।
निलेशले अनम्युट गरेको छैन, ए अनम्युट छ निलेश, म्युट गर। ओजस्वी
Yes sir.
आयो रिजल्ट? वान आउँदैन, टू आउँछ होला।
मेरो त वान आयो। मिस्टेक भयो जस्तो छ, फेरि गर्छु म।
प्रशान्त शाह कति निकाल्यो बाबु?
Yes sir. 2 sir.
के
2 sir.
Two? के युनिट के हात्ती घोडा भेडा बाख्रा के भन्नुभयो नि त?
Nano farad sir.
क्यापासिटरको भए हात्तीमा निस्क्यो कि भनेर नि। ल ठिक छ, त्यसो टू नै आउँछ। राकेश, राकेश ठगुन्नालाई भेटिएन भाइ, अस्तिदेखि यो खोजेछु भाइ, यहाँ घुम्न जान्छु।
सर मेरो नि वान आएको छ सर मेरो।
ए आइरहेछ एन्सर?
वान आएको छ सर मेरो।
वान आयो, मिस्टेक भयो त्यसो भए। ठिकै छ, देखाउ त हेरौँ क्यामेरा तिम्रोमा कहाँ मिस्टेक भयो? क्यामेरा अन गरेर देखाउ त एकचोटि हेरौँ। तिमीले यहाँ इक्विभ्यालेन्टै लेखेको मिलेन नि त। इक्विभ्यालेन्ट यो आफैमा पनि रेसिप्रोकल हुनु पऱ्यो नि त बाबु, वान बाई सी इक्विभ्यालेन्टै हुनु पऱ्यो के, जहाँनिर सिरिज छ नि त्यो सिरिज हुँदाको वान बाई सी इक्विभ्यालेन्टै हुनु पऱ्यो। तिमीले सिधै C equivalent equals to one by something plus one by something गरेर छ नि, त्यो नमिल्यो। ट्राई गर फेरि। ल ठिक छ, ठिक छ।
ऋषभ, ऋषभ छैन है। रोजिना 2 आयो तिम्रो?
सर 1 पो आयो त।
त्यही त 1 मा त मिस्टेक हुन्छ होला नि, त्यो आउनु पर्थ्यो। रोजिना कति आयो?
1 आयो, मिस्टेक आयो।
ओ my goodness, खोइ देखाउँदै हेरौँ कहाँ मिस्टेक गर्नु भने।
सर 1 नै हुन्छ होला।
म हेर्छु, खोइ खोइ देखाउँदा पहिला। होइन 1 हुँदैन होला, 2 निकालेको जस्तो लाग्छ।
4/4 आयो त।
आयो सर।
1 आयो सर।
ल रोजिनाले देखाउँदै एकदम।
2 आयो, 2।
कसको कोही एकजनाले गर्दा कसको 1 आएको छ उनीहरूले देखाउँदा मलाई भिडियो अन गरेर। के मिस्टेक गर्यो? खोइ खोइ कसले देखाउँदैछौ?
सुजन कार्कीले।
सुजन कार्की, ल देखाउ त भाइ। 1 हुन्छ क्या। ल ठिक छ, थाहा भएन खै यो भाइले पनि देखाएन। ल ठिक छ, हेरौँ है, यहाँ हेरौँ, पहिला हेरौँ एदेखि बीसम्मको हेरौँ न। एदेखि बीसम्मको दुईटा छ, 3 न्यानो र अर्को 3 न्यानो। यो दुईटा केमा छ? प्यारलमा भने सिम्पली एड गरे भयो, 6 न्यानो कोलम न्यानो फरड आयो एबीको अक्रोसमा। अब म एसीको अक्रोसमा निकाल्छु है। एसीको अक्रोसमा फर्मुला यही हो, सिएबी डट भनेको C1 C2 divided by C1 plus C2, यो थाहा छ नि। रेसिप्रोकल गर्ने 1 by C equals to 1 by C1 plus 1 by C2 को यति निस्किन्छ होइन। एबीको अक्रोसमा तिम्रो 6 निकालेको थियो, यो अर्को बिसीको अक्रोसमा तिम्रो 6 थियो, 3 न्यानो फरड आयो हो। ठिक छ यहाँसम्म। अर्को म डिईको अक्रोसमा निकाल्छु, डिईको अक्रोसमा 2 न्यानो 2 न्यानो प्यारलमा सरी सिरिजमा छ, रेसिप्रोकल गर्नु पर्यो 1 आउँदो रहेछ हो। यो माथिकोबाट तिम्रो 3 आयो, यो 1 आयो, यो दुइटा केमा छ? प्यारलमा। प्यारलमा छ भने हाम्रो एक्सवाई भनेर यो पुरैलाई लिएँ मैले है। अब एक्सएफ भनेर यो पुरैको इक्विभ्यालेन्ट एक्सएफ लेखो, एक्सदेखि एफसम्म भनेको यो दुइटा केमा छ? प्यारलमा छ, सिम्पल एड गरे भयो। यो माथिको कम्बिनेसनबाट एसीको कम्बिनेसनबाट 3 आएको थियो, डीको कम्बिनेसनमा 1 आएको थियो भने एड गर्दा कति भयो? 4 भयो। अब यो जुन एक्सएफ छ, एक्सएफमा भएको क्यापासिटेन्स र एफवाईमा भएको क्यापासिटेन्स फेरि सिरिजमा छ। ल CXY equals to CXF times CFY, बुझ्यो होला यो। यतिलाई मैले एक्सएफ भनेको, यताकोलाई एफवाई भनेको। यसरी गऱ्यो भने 4 4 जा 16, 16 divided by 4 plus 4 8, 16 by 8 भनेको त 2 होइन र? यस्तो पो आउँदैछ त। ल अर्को प्रब्लम पनि हेर, गल्ती गर्नु भएन, सजिलो छ। कहाँ मिस्टेक गर्यो तिमीले?
सर प्यारलमा चाहिँ रेसिप्रोकल लिन मिल्दैन?
प्यारलमा कहाँ रेसिप्रोकल हो त बाबु? अघिको नयाँ पढेको सबै मिस्टेक भएन? अघि
होइन, सिरिज।
सिरिजमा त रेसिप्रोकल त हो नि हो, यो सिरिजको रेसिप्रोकल होइन र? 1 बाई यो भनेको यस्तो हो नि त, 1 by C equals to C1 1 by C1 plus 1 by C2 हो नि त। अनि त्यसको 1 by C1 plus 1 by C2 को फेरि रिभर्स गर्नु पऱ्यो नि त। त्यही भएर मैले अघि तिमीलाई भनिरहेको थिएँ, कसलाई हो मैले सोद्धाखेरि त्यहाँ मिस्टेक भइरहेको थियो। तिमीले सिधै C equivalent equals to 1 by C1 plus 1 by C2 गरेको थियो, त्यो होइन नि त। 1 बाई सी इक्विभ्यालेन्ट चाहिँ हो नि त। 1 by C equivalent equals to 1 by C1 plus 1 by C2। बुझ्यो कि बुझेन है?
भ्यालु राख्दा रेसिप्रोकल गरेर राख्ने बिर्सेछ सर।
हो, मैले त्यही मिस्टेक भनिरहेको छु।
सर, त्यही भएछ।
अघि मैले देखिरहेको थिएँ, त्यही भएर।
ल यस्तो त हो नि, 1 by C equals to 1 by C1 plus 1 by C2। यसलाई सल्भ गर्यो भने C equals to C1 C2 divided by C1 plus C2 आउँछ। सबैको यही मिस्टेक गरेको तिमीले।
यही गरेको सर, लास्टमा चाहिँ सी इक्वल टु चाहिँ नगरे।
ए अनि मिस्टेक भयो, ल ठिकै,
यही भ्यालु चाहिँ हाल्नु।
ए ठिकै छ, मिस्टेकबाट त थाहा हुन्छ नि। नम्बर 2 को क्वेसन छ, an initially uncharged capacitor of capacitance 25 microfarad is connected directly to a battery of EMF 120 volt for a long time. How much charge will have passed through the battery भन्छ। तिमीले क्यू निकाल्नु पर्यो। एन्सर निकालेर यहाँ कमेन्ट गर है, मलाई च्याटमा राख है, कसले कति कति निकाल्छ। ल सबैले गर होला। क्यू इक्वल्स सिबी राख, आइहाल्छ है। सी तिमीलाई 25 माइक्रोफराड छ, त्यसलाई फराडमा लैजाऊ, 10 to the power -6 farad हुन्छ, भोल्ट 120 छ। Total charge pass through the battery भनेको त्यहाँबाट निस्किने चार्ज भनेको क्यू इक्वल्स टु सिबी हुन्छ। क्यूको भ्यालु राख, 3 माइक्रो कलम आउँछ। आयो होला धेरैको होइन, धेरैले देखिरहेको छ, ठिक छ, धेरैको आयो। ल ठिक छ, ठिक छ। ल अब नेक्स्टमा जाउँ, यो बुझ्यो पनि होला नगर्नेहरूले है। सुजित भाइको मिल्यो?
मिल्यो सर, मैले एन्सर सेन्ड गरेको थिएँ सर माथि।
ओके गुड। ए त्यहाँ देख्नु तिमीलाई भने ठिकै छ। ल नेक्स्टमा जाउँ। अब calculation of capacitance of various capacitors, यो चाहिँ इम्पोर्टेन्ट हो है। अघिको चाहिँ अब सामान्य कुरा हुन्, धेरै ठुलो कुरा तिम्रो लेभलमा होइन, त्यो प्लस टूकै लेभलको जस्तो भयो। अब यो चाहिँ अलिकति बुझ्नै पर्ने कुरा, यो प्लस टू पनि गरे त हो, तर पनि यहाँ पनि इम्पोर्टेन्ट त्यत्तिकै छ कि। झन् सिभिल इन्जिनियरलाई त क्यापासिटरको कम्बिनेसनमा धेरै इम्पोर्टेन्ट छ। तिमीहरूले त्यो सस्पेन्सन ब्रिजतिर त हिँडिरहेको होला, भुइँमा हामीले टेक्ने त्यो फलामका रडहरू कसरी राखेको हुन्छ तिमीले याद गर न। त्यो क्यापासिटरकै इनर्जी स्टोर टाइपले राखिरहेको हुन्छ। क्यापासिटरमा सिरिजमा राख्ने, प्यारलमा राख्ने, कुन कति राख्दा कस्तो स्ट्रेन्थ पर्छ, कतिसम्म त्यसले क्यारी गर्छ इनर्जी भन्ने कुराहरू क्यालकुलेट गर्न सकिन्छ। सस्पेन्सन ब्रिजमा एकदम प्र्याक्टिकल्ली हामीले क्यापासिटरको नलेज त्यहाँ देख्न सक्छौँ, हेर्दा यस्तो भयो भने है। ल ठिकै छ। अब क्यालकुलेसन कसरी गर्ने भन्दा पहिला मलाई के थाहा पाउनु पऱ्यो भने मसँग भएको क्यापासिटेन्सको फर्मुला के त। अब यो सबै फेरि ब्याक जानुपर्ने हुन्छ, ब्याक गएर 5 4 ठिकै छ, छोड्दै यहीँबाट लेखाउँछु म। मसँग भएको रिलेसन के हो भन्दाखेरि म अलिकति यहाँ लेख्छु अनि थाहा पाउँछौ। मसँग मलाई सी चाहिने हो, सी भनेको फर्मुला सिम्पल के आउने भयो भन्दा क्यू बाई भी भन्ने आउने भयो। कस्तो गाह्रो हुने रहेछ लेख्ने जस्तो त। हामीले क्यू बाई भी भन्ने थाहा पाउनु पर्यो है। द्याट इक्वल्स टु मैले क्यू बाई भी। मैले मेरो के लेख्न खोजेको भने मलाई क्यापासिटेन्स निकाल्नु छ, डिफ्रेन्ट टाइपको क्यापासिटरहरूको क्यापासिटेन्स निकाल्नु छ भने मलाई चार्ज चाहिन्छ, त्यसपछि मलाई त्यसको एक्रसको भोल्टेज चाहिन्छ अथवा पोटेन्सियल डिफरेन्स चाहिन्छ है। अब चार्ज त डिफाइन गरिएला, कतै न कतैबाट निस्केला। अब मैले निकाल्ने भनेको चाहिँ पोटेन्सियल हो। अब पोटेन्सियल कसरी निकाल्न सकिन्छ भने जस्तै यो क्यापासिटर छ नि होइन, यो क्यापासिटरको बिचमा जति पनि हामी इलेक्ट्रिक फिल्डहरू निकाल्छौँ त्यो इच एन्ड एभ्री पोइन्टमा सेम हुन्छ। जे कुरा सेम हुन्छ त्यो कुरा लिएर हामीले पोटेन्सियल निकाल्यौँ भने सजिलोसँग गर्न सकिन्छ कि। त्यो भन्नुको अर्थ के हो भने मैले पोटेन्सियल निकाल्नु पर्ने छ भने, क्यापासिटेन्स निकाल्नलाई पोटेन्सियल निकाल्नु पर्ने छ भने मैले के गर्नु पर्यो भन्दा यसको पोटेन्सियल निकाल्नुभन्दा पहिला इलेक्ट्रिक फिल्ड निकाल्नु पर्यो हो। त्यो इलेक्ट्रिक फिल्ड निकाल्नको लागि के गर्नु पर्यो भन्दा इलेक्ट्रिक फिल्ड निकाल्ने कहाँबाट तिमीले कसको एप्लिकेसन हो इलेक्ट्रिक फिल्ड निकाल्ने भन्दा हामीले बुझेको गस ल। त्यसपछि गस लबाट मैले इलेक्ट्रिक फिल्ड निकाल्नु पर्यो। इलेक्ट्रिक फिल्ड निकालिसकेपछि पोटेन्सियल निकाल्नु पर्यो। अब इलेक्ट्रिक फिल्ड र पोटेन्सियल कहाँ छ भन्ने कुरा हामीले हेर्नुपर्छ। जस्तै मैले तिमीलाई भनेको थिएँ सिम्पल इलेक्ट्रिक फिल्ड भनेको के बुझाएको थियौ तिमीहरूले भन्दा कि इक्वल्स टु तिमीले बुझेको के थियो भन्दा माइनस नेगेटिभ होइन, नेगेटिभ अफ पोटेन्सियल ग्रेडियन्ट भन्ने बुझाएको छौ तिमीले। त्यो त थाहा पाउनु पर्यो नि। यस्तो बुझायो, यो आर हो है। ल यसरी बुझाएको थियो, इलेक्ट्रिक फिल्ड भनेको नेगेटिभ अफ पोटेन्सियल ग्रेडियन्ट भन्ने बुझाएको थियो। अब हेर त मलाई पोटेन्सियल निकाल्नु छ तर इलेक्ट्रिक फिल्ड मसँग आइसक्यो। यो इलेक्ट्रिक फिल्ड कहाँबाट आएको छ? यो इलेक्ट्रिक फिल्ड कहाँबाट आयो? गस लबाट आयो है। मैले इलेक्ट्रिक फिल्ड गस लबाट निकाल्न सक्छु। यो इलेक्ट्रिक फिल्ड गस लबाट निकालिसकेपछि मैले पोटेन्सियल निकाल्नु छ भने के गर्नु पर्यो? यहाँ सेपरेट गरेर त अब minus dV equals to E times dR आउँछ, आउँछ है। मैले पोटेन्सियल निकाल्नु छ, इलेक्ट्रिक फिल्ड म गस लबाट निकाल्छु, त्यो गस लबाट निस्केको इलेक्ट्रिक फिल्डलाई यहाँ राख्छु, राखिसकेपछि मेरो डिभी आउँछ, तर मलाई भी चाहिनेछ। मैले भी निकाल्नलाई के गर्नु पर्यो भन्दा मसँग डिभी छ भने इन्टिग्रेसन गर्दै पुग्यो। इन्टिग्रेसन कसको गर्ने? डिभीको। यति कुरा याद गर्न सक्यो भने सल्भ हुन्छ सबै कुरा है। मैले सी निकाल्नु छ, सी निकाल्न मलाई भी चाहिन्छ। पोटेन्सियल भनेको potential difference between the two plates भन्ने थाहा पाउनु पर्यो। त्यो पोटेन्सियल निकाल्नको लागि युनिफर्म हुने इलेक्ट्रिक फिल्ड क्यालकुलेट गर्नु पर्यो। त्यो इलेक्ट्रिक फिल्ड म गस लबाट निकाल्न सक्छु र गस लबाट निकालिसकेपछि इलेक्ट्रिक फिल्ड र पोटेन्सियलको रिलेसनमा गएर राखिदियो भने सिम्पल पोटेन्सियल क्यालकुलेट गर्न सक्छु। यही कुराहरूलाई मैले समराइज गरेँ। कुरा बुझ पहिला, मैले सी निकाल्नु छ भने भी चाहिने रहेछ, क्यू त भइहाल्छ, डिफाइन गरिहाल्यो, चार्ज बिनाको क्यापासिटेन्स त हुँदै हुँदैन, सधैँ पोटेन्सियल हामीले पोटेन्सियल चाहिँ भ्यारी गर्न मिल्छ त्यो भएर है। अब यो पोटेन्सियल भ्यारी भएपछि चार्ज पनि भ्यारी हुन्छ, त्यतातिर नगइकन अहिले हामी यति मात्रै बुझौँ कि यो भी भनेको पोटेन्सियल मैले निकाल्नु छ, पोटेन्सियल निकाल्न मैले इलेक्ट्रिक फिल्ड निकाल्नु पऱ्यो, इलेक्ट्रिक फिल्ड निकाल्नलाई इलेक्ट्रिक फिल्ड र पोटेन्सियलको रिलेसनमा हेर्नु पऱ्यो, त्यहाँबाट पोटेन्सियल निस्किन्छ, त्यो पोटेन्सियलको इन्टिग्रेसन गरिदियो भने टोटल भोल्ट आउँछ, अनि त्यो लगेर यहाँ पुट गरिदिने। त्यसलाई नै मैले समराइज गरेको छु यहाँनिर यही कुरालाई। अब यो किन इम्पोर्टेन्ट छ भन्ने कुरा हो, हामीले अहिले यहाँ गर्दै गरेको चाहिँ डिफ्रेन्ट जोमेट्रीको सेप अनुसार क्यापासिटेन्स कति हुन्छ भनेर सल्भ गर्न खोज्दैछौँ है। अब त्यहाँभित्र राख्ने मटेरियल अनुसार फरक फरक हुन्छन्, तर त्यो हाम्रो भित्र त्यो प्लेटको बिचमा के राख्छौँ हामी यसलाई सरोकार नराखिकन कुनै एउटा एयर मिडियम छ अथवा भ्याकुम छ भनेर कन्सेप्ट राखेर हामीले जोमेट्रिकल सेप मात्र डिफ्रेन्ट भए अनुसारको कति कस्तो क्यापासिटरको कति क्यापासिटेन्स हुन्छ भन्ने कुरा मात्रै हामीले हेर्न खोजेको। यहाँ बुझ्नुपर्ने कुरा, हामीले भित्र मटेरियल प्लेटको बिचमा मेटेरियल के राख्यो सरोकार छैन, त्यो क्यापासिटरको सेप कस्तो छ, साइज कस्तो छ त्यो मात्रै हेरिरहेको छौँ। त्यो हेर्नलाई सुरुमा मैले के गर्नुपर्ने छ भने चार्जलाई डिफाइन गर्नु पर्यो। अघि मैले भनेको कुरालाई अब उल्टो लेख्नु पर्यो कि सुरुमा म के गर्छु भन्दै जानु पर्यो। सुरुमा मैले डिफाइन गर्नु पर्यो चार्जलाई, सेकेन्डमा के गर्नु पर्यो इलेक्ट्रिक फिल्ड निकाल्नु पर्यो गसलाई एप्लाई गरेर, यो हो नि त। अब इलेक्ट्रिक फिल्ड निकाल्नलाई गसलाई एप्लाई गर्नु पर्यो, गसलाई एप्लाई गर्नलाई गसियन सर्फेस त खिच्नुपर्छ फेरि, त्यो चाहिँ याद गर्नु पर्यो है। अनि यो डिए भनेको त्यही गसियन सर्फेसको एरिया हो। अर्को त्यसपछि मैले पोटेन्सियल निकाल्नु पर्यो, पोटेन्सियल भनेको E equals to minus dV by dR भनेर निस्किन्छ, मेरो डिभी आउँछ, डिभी आइसकेपछि माइनस ई डट डिआर गर्ने, मलाई भी चाहिन्छ हो। भी भनेको चाहिँ यो डिभीको इन्टिग्रेसन हो, डिभीको इन्टिग्रेसन गर्ने। तर यो इलेक्ट्रिक फिल्ड र पोजिसनको हाम्रो डिरेक्सन भनेको पोजिटिभदेखि नेगेटिभतिर जान्छ। जहिले पनि हामीले याद गर्नुपर्ने इलेक्ट्रिक लाइन्स अफ फोर्सहरू भनेको पोजिटिभ टु नेगेटिभ जान्छ हो। तर मैले यहाँ सल्भ गरेर चाहिँ नेगेटिभ टु पोजिटिभ दिनुपर्छ कि पाथलाई चेन्ज गरिदिन्छु म, भनेको इलेक्ट्रिक फिल्ड र पोजिसनको डिरेक्सनलाई ठ्याक्कै अपोजिट गरिदियो भने यो नेगेटिभ यहाँ तल जान्छ, पोजिटिभ माथि जान्छ, लिमिटिङ भ्यालु चेन्ज हुन्छ। त्यो लिमिटिङ भ्यालु चेन्ज भयो भने यो प्लस नेगेटिभ पनि के हुन्छ, पोजिटिभ भइदिन्छ। भनेपछि हामी यो इक्वेसनलाई यसरी लेख्न सक्छौँ। भनेपछि मैले पोटेन्सियल लेख्दाखेरि के भयो त, अब यस्तो कन्फ्युज हुन्छ भने यसरी धेरै याद नगर, सिम्पल जहाँसुकै पनि आए पनि यो नेगेटिभ पोजिटिभ भन्दा पनि लोवरदेखि अप्पर भन्ने सम्झ अनि इलेक्ट्रिक फिल्डको इन्टिग्रेसन गरिदिउँ, यति गरे पुग्छ। यहाँबाट पोटेन्सियल निस्किन्छ है। पोटेन्सियल निस्किसकेपछि फर्मुलामा राखिदियो पुगिहाल्यो, Q equals to C by V गरिदिनु पऱ्यो। अघि मैले उल्टो भनेको थिएँ, के उल्टो भनेको थिएँ भने सी इक्वल्स टु क्युबी छ, मलाई पोटेन्सियल चाहिन्छ, पोटेन्सियल निकाल्न मलाई इलेक्ट्रिक फिल्ड चाहिन्छ, इलेक्ट्रिक फिल्ड चाहिन मलाई गस ल चाहिन्छ भनेको थिएँ नि त। सुरुमा म गस ल निकाल्छु, अब त्यसपछि म पोटेन्सियल निकाल्छु, त्यसपछि म सीमा लगेर राखिदिएपछि क्यापासिटेन्स आउँछ। मैले भन्ने कुरा यति नै हो। ल कुरा बुझिन्छ कि बुझ्दैन, के गर्नुपर्ने रहेछ भन्ने थाहा पाउनु। रमेश भाइले भन्नु त मैले के भने अहिले, मैले कति बुझाउन सकेँ?
यसको क्यापेसिटेन्स निकाल्न भोल्टेज निकाल्नुपर्छ, पोटेन्सियल डिफरेन्स निकाल्नुपर्छ। त्यसको लागि के भन्छ अरे पोटेन्सियल ग्रेडियन्ट निकाल्ने, अनि त्यसको लागि चाहिँ गस ल लाउनुपर्छ।
भनेपछि यही हाम्रो इक्वेसन नम्बर 3 सम्झै पुग्ने रहेछ होइन। 3मा के के छ भन्दा चार्ज छ, चार्जलाई डिफाइन गर्न मिलिहाल्यो। अर्को पोटेन्सियल निकाल्नु पर्ने छ, पोटेन्सियल निकाल्नलाई इलेक्ट्रिक फिल्ड चाहिने रहेछ, इलेक्ट्रिक फिल्ड गस लबाट आउने रहेछ होइन। अब भन्न सक्छु होइन राकेश? बुझा छ कि छैन भनेर सोध्न खोजेँ है मैले। कति सोधिरहन्छ भने भन्ने होइन त्यहाँ फेरि तिमीहरूलाई नजिकै भए पड्काउनुहुन्थ्यो टाढा छौ। कोही राकेश कता हरायो फेरि? पूजा बुझ्यो मैले भनेको? मलाई बुझाइदेऊ त यो मैले के भने यति चारवटा पोइन्टको सर।
फर्स्टमा चाहिँ चार्ज डिफाइन गर्ने,
अनि यही पोइन्टलाई नभन न, ठिक छ हो, चार्ज डिफाइन गर्ने। अनि यो इक्वेसन सी हेरेर भन्नु क्या,
अनि त्यसपछि चाहिँ गस ल लगाएर इलेक्ट्रिक फिल्ड डिफाइन,
यो त्यसरी नभन, यो त लेख्ने तरिका भयो।
अनि गस ल।
यो सी इक्वेसन नम्बर सी छ नि, यसलाई हेरेर भन्यो भने सजिलो हुन्छ कि।
हजुर।
यता त निकाल्न निकालिहाल्छौँ, गाह्रो भएन। मलाई यो सी इक्वेसनमा मलाई पोटेन्सियल चाहिन्छ, मैले चार्ज डिफाइन गर्छु, पोटेन्सियल निकाल्छु, पोटेन्सियल निकाल्नलाई म इलेक्ट्रिक फिल्ड चाहिन्छ, इलेक्ट्रिक फिल्ड निकाल्नलाई गस ल लाउँछु भन्ने हो कि। अनि त्यसलाई समराइज गर्ने है त। ल त्यसरी बुझ न। अब लेख्दा चाहिँ यसरी नै लेख्ने हो, ठिकै छ। अब नेक्स्टमा जाउँ हामी। अब फर्स्ट एक्जाम्पल छ मसँग प्यारलल प्लेट क्यापासिटरको। प्यारलल प्लेट क्यापासिटरमा मैले दुईवटा प्लेट लिन्छु, एउटा पोजिटिभ प्लेट लिन्छु, एउटा नेगेटिभ प्लेट लिन्छु होइन। यहाँ हेर है फिगरमा मसँग दुईवटा प्लेटहरू छन्, एउटा पोजिटिभ प्लेट छ, एउटा नेगेटिभ प्लेट छ। यिनीहरूको बिचको सेपरेसन मसँग स्मल डी छ र यो भित्रपट्टि मलाई एयर छ अथवा भ्याकुम छ भनेर सम्झिने है। भन्दै कुरो बुझ्नु पर्यो। यो जुन अनि यो जुन हामीले एरिया चाहिँ टु लार्ज लिनुपर्छ, यो टु लार्ज एरिया लिनुको मतलब के हो भने यो एजहरू छ नि, यो कर्नर छ नि, यो कर्नरहरूबाट आउने इलेक्ट्रिक फिल्ड चाहिँ नेग्लेक्ट गर्न पाइन्छ कि। त्यसै हामीले त्यो एजहरूबाट आएको जुन इलेक्ट्रिक फिल्डलाई त्यसलाई इग्नोर गर्नुपर्छ अनि बाँकी रहेको इलेक्ट्रिक फिल्डलाई मात्रै हामीले हेर्ने हो। त्यो कतिखेर पोसिबल हुन्छ भने जतिखेर यो एरिया हामीले टु लार्ज लिन्छौँ। सानो एरिया भएको लियौँ भने चाहिँ एजहरूको पनि हामीले इलेक्ट्रिक फिल्ड निकाल्नुपर्छ। फेरि यहाँबाट अहिले हामीले गर्न खोजेको रिलेसनभन्दा फरक हुन्छ। त्यसपछि हामीले लिने जुन प्लेटहरू छ त्यो प्लेटको एरिया चाहिँ टु लार्ज लिनुपर्छ है त एरियाको टर्ममा। अनि यो डी चाहिँ बरु सेपरेसन चाहिँ बरु कम्पेरिटिभली अलिकति क्लोज भए हुन्छ है। त्यसपछि अब के गर्नु पर्यो भने मैले निकाल्ने क्यापासिटेन्स हो। यहाँ भनेको छु है मैले, consider the parallel plate capacitor having the area A भनेको capital A of the plate with the separation small d as shown in figure. And also assuming that the plate are so close, यो close हुनु पर्यो as compared to area and too large हुनु पर्यो. Too large it means it has a large area भन्न खोजेको. So we can neglect the fringing of the electric field at the edge of the plate भनेको यो fringing भनेको कस्तो भन्छ भने यो एजहरूबाट आउने इलेक्ट्रिक फिल्डको इफेक्टहरूलाई भन्छौँ हामी है। The electric field are is same direction and same magnitude everywhere भनेको मतलब यो दुईटा प्लेटको बिचमा यो पोजिटिभ चार्ज र नेगेटिभ चार्जले गर्दा जति इलेक्ट्रिक फिल्डहरू आउँछ नि त्यो सबै ठाउँ युनिफर्म हुन्छ र डिरेक्सन सेम हुन्छ। डिरेक्सन कताबाट हुन्छ? पोजिटिभ टु नेगेटिभ हुन्छ। हो, त्यति कुरा भनेको। र त्यसमा भएको चार्ज मैले पोजिटिभ चार्जलाई प्लस भने, अर्कोमा निस्किने नेगेटिभ चार्जलाई माइनस भने है त। यसरी हेर्दा इलेक्ट्रिक फिल्ड प्लसबाट नेगेटिभतिर आइरहेको छ, हेर्न सक्छौ तिमीले यो एरो पोजिटिभबाट नेगेटिभतिर आइरहेको छ। यसको डिरेक्सन जहिले पनि एउटै डिरेक्सनमा आउँछ, that means positive to negative, र इच एन्ड एभ्री पोइन्टमा हाम्रो युनिफर्म इलेक्ट्रिक फिल्ड हुन्छ भनेर देखाएको हो। मैले सबैको एउटै लेभलको बनाएको छु एरोहरू, हेर त लेभल भन्नाले थिकनेस सबै एउटै छ, लेन्थ एउटै छ, यसको मतलब इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ भनेको चाहिँ युनिफर्म छ इन बिट्विन the plates भन्ने बुझ्नु पर्यो। अब मैले गस ल लाउनु पर्छ, जस्तै मैले यो प्लेटको बिचमा निकाल्ने हो इलेक्ट्रिक फिल्ड, बाहिरपट्टि निकाल्ने होइन। बाहिरपट्टि निकाल्नुको केही अर्थ हुँदैन। हामीले यो दुईटा प्लेटले इन्क्लोज गरिसकेको जुन सर्फेस छ, यो भित्रपट्टिको सर्फेस भन्दा पनि यो जुन एरिया छ, यो एरियामा कति इलेक्ट्रिक फिल्ड हुन्छ भनेर निकाल्नु पर्ने हुन्छ। त्यो भएर मैले ड्र गर्ने भनेको इलेक्ट्रिक फिल्ड यो भित्र निकाल्ने गरी, जस्तै मैले यो अहिले कर्सर राखेको पोइन्टमा इलेक्ट्रिक फिल्ड निकाल्दैछु भने यो पोइन्टबाट इलेक्ट्रिक फिल्ड बनाउनु गसियन सर्फेस खिच्नु पर्यो। अब गसियन सर्फेस कस्तो हुन्छ भन्दा यो जस्तो छ त्यस्तै बराबरको एरिया बराबर ड्र गर्नुपर्ने हुन्छ। त्यसलाई मैले यसरी ड्र गर्छु। जुन पोइन्टमा मैले निकाल्दैछु त्यो पोइन्टको लागि मैले गसियन सर्फेस ड्र गरेँ। यसको एरिया पनि एसँगै इक्वल हुन्छ। यो हेर्दाखेरि ग्यापदेखि पनि एकदम नजिकबाट हामीले ड्र गर्नुपर्छ र यो एरिया एले इन्क्लोज गरेको चार्ज जुन छ क्यू छ। अब मैले गसियन सर्फेस युज गर्नु पर्यो, यसरी गस ल युज गर्नु पर्यो। गसियन सर्फेस ड्र गरिसकेपछि त्यो भनेको के हो त भन्दा हामीले हेर्न सक्छौँ integration over E dot dA equals to Q by epsilon naught. E भनेको electric field in between in any point in between the plates भन्ने बुझ्नु पर्यो। त्यो पछि हामीले जुन मिडियम लिइरहेको छौँ, जुन के भन्छ यो स्पेस लिइरहेको छौँ, अथवा यहाँ मिडियम हुन्छ, एयर हुन्छ, भ्याकुम हुन्छ, जे होस् है, यसको हामीले इलेक्ट्रिक फिल्ड निकाल्दा जुनसुकै पोइन्टमा युनिफर्म भएकोले हामीले कुनै एउटा पोइन्ट लिने, त्यो पोइन्टको इलेक्ट्रिक फिल्ड ई भनेको छ, अनि त्यसले इन्क्लोज गर्ने स्मल एरिया हामी लिन्छौँ डिए लिन्थ्यौँ, यहाँ अब देखाएको छैन मैले, डिए लिन्छौँ equals to Q by epsilon naught भनेको यो गसियन सर्फेसले इन्क्लोज गरेको टोटल चार्ज भनेको प्लस क्यू छ। अब यसरी हेऱ्यौँ भने हामी इन्टिग्रेसन गर्दाखेरि के आउँछ त भन्दा ई डट डिए भन्ने बित्तिकै इडिए भयो, इडिए कस जिरो। अस्ति मैले भनेको थिएँ के भन्छ भने हामीले फ्लक्स, इलेक्ट्रिक फ्लक्स निकाल्ने बेलामा हामीले भनेको थियौँ डिए एरिया आफूमा स्केलर क्वान्टिटी हो, तर त्यो एरियाको नर्मल कम्पोनेन्ट निकाल्यौँ भने त्यसले भेक्टर दिन्छ, area as a vector quantity भन्छ भनेको थियौँ। त्यही कुरा हो यो। इलेक्ट्रिक फिल्ड र एरियाको डिरेक्सन जहिले पनि सेम डिरेक्सन हुने भएर कस जिरो हुन्छ, कस जिरो भनेको वान हो। त्यसपछि यसको इन्टिग्रेसन गऱ्यो भने इए हुन्छ। हामीसँग एरिया कति छ त? ए नै छ। त्यसपछि हाम्रो सिम्पल इक्वेसन नम्बर 8 आउँछ, E equals to Q by A times epsilon naught. भनेपछि मैले फर्स्टमा के निकाल्ने त? इलेक्ट्रिक फिल्ड निकाल्ने। अब के निकाल्ने? पोटेन्सियल निकाल्ने। के युज गरेर? पोटेन्सियल ग्रेडियन्टको रिलेसन खोजेर। त्यो भनेको V equals to integration minus to plus EdR भन्ने भयो, इक्वेसन नम्बर 9। ठिक छ। अब यो ई को भ्यालु लगाएर यहाँ राखिदियो है, ई को भ्यालु लगाएर यहाँ राखिदियो भने तिमी निकाल्न सक्छौ V equals to 0 to D। अब नेगेटिभ प्लेट कहाँ छ त भन्दाखेरि नेगेटिभमा छ, तर कन्फ्युज हुनु पर्दैन, तलदेखि माथि लिने जहिले पनि यो रिलेसन लेख्ने वा नेगेटिभ पोजिटिभ जतासुकै होस्, फरक के पर्ला भने माइनस आउला कहिले कहिले प्लस आउला, के फरक पर्दैन त्यसले। पोटेन्सियल भनेको जस्ट म्याग्निट्युड मात्रै हामीलाई चाहिन्छ, त्यो भएर डिरेक्सन फरक पर्दैन। यो प्लस टु माइनसले पनि हुन्छ, माइनस टु प्लसले पनि हुन्छ, यसमा केही त्यति उ नगर है। र के चाहिँ बुझ्नु पर्यो भने हामी तलकोलाई भित्रकोलाई चाहिँ एउटा रिफरेन्स मान्ने, ओरिजिन मान्ने, त्योभन्दा माथि जाँदा चाहिँ कति डिस्टेन्समा जाँदैछौँ त्यो चाहिँ याद गर्ने। त्यसपछि यसलाई मैले रिफरेन्स माने भने जेरोदेखि कहाँ जानु पर्यो? डीसम्म जानु पर्यो होइन। यो यसको पोजिसन जेरोमा छ र अर्को एसम्म जाँदाखेरि मैले डी जानु पर्यो नि त। भनेपछि मेरो डिरेक्सन भनेको कति हुँदो रहेछ भन्दाखेरि जेरोदेखि डीसम्म जानुपर्छ। इको भ्यालु क्युबाई ए एप्सिलोन not भइहाल्यो, डिआर छँदैछ। डिआर भनेको तिम्रो पोजिसन बुझाउँछ। डिआरको डेरिभेटिभको इन्टिग्रेसन गर्यो भने आर आउँछ। लिमिटिङ भ्यालु डी टु जेरो गर्दा डी माइनस जेरो हुन्छ, त्यो भनेको QD by A times epsilon naught भन्ने रिलेसन आउँछ। यो चाहिँ तिम्रो पोटेन्सियल आयो, यसमा केही गाह्रो छैन होला सायद, बुझ्छौ होला। यो ई जस्ता त्यस्तै राखेको हो, डिआरको इन्टिग्रेसन भनेको आर आउँछ, लिमिटिङ भ्यालु डीदेखि जेरोसम्म गर्दा डी माइनस जेरो हुन्छ। अब कहिलेकाहीँ तिमीहरू यो प्लस टु माइनसले पनि हुन्छ, माइनस आउँछ यहाँनिर होइन, प्लस टु माइनस लेख्दाखेरि माइनस आउँछ, त्यही यहाँ पनि माइनस आउने त हो। जस्तै भनौँ न यो लिमिटिङ भ्यालु चेन्ज हुने हो, यहाँ डी हुन्छ यहाँ जेरो हुन्छ, अनि तिम्रो zero to zero minus D आउँदाखेरि यहाँ माइनस आउने, ठुलो कुरो त्यसलाई नमान, जस्ट हामीले म्याग्निट्युड यसको भ्यालु मात्रै कति हुन्छ हेर्ने है त। पोटेन्सियल जहाँ बढी हुन्छ त्यहाँ त पक्कै तलमाथि परिहाल्छ। अब यसको डेफिनेसन हामीसँग क्यापासिटेन्सको डेफिनेसन थियो C equals to Q by V। Q हामीले डिफाइन गरेको चार्ज नै हो, यो चार्ज कति छ प्लेटमा भन्ने कुरा हो, क्यू छ हामीले लिएको छौँ अघि यहाँ भनेकै छौँ, कता लेखेको थियौँ यहाँ छ है, त्यो चार्ज नै भयो। भी भनेको त्यो पोटेन्सियल भयो, जुन पोइन्टमा लिँदैछौँ त्यहाँनिरको पोटेन्सियल हो है।
त्यो पोटेन्सियल लियौँ हामीले QD by A epsilon naught अनि एप्सिलोन not A by D भन्ने आउँदो रहेछ। यो चाहिँ क्यापासिटेन्स भयो प्यारलल प्लेट क्यापासिटर। यसको मतलब भयो हामीले देख्दाखेरि रिलेसन के छ त, epsilon naught A by D छ। ए भनेको एरिया हो, जोमेट्रिकल सेप एन्ड साइजको कुरा गरिहाल्यो। डी भनेको डाइमेन्सन हो, सेप एन्ड साइजसँग डिपेन्डेन्ट हुँदो रहेछ। As well as epsilon naught भनेको पर्मिटिभिटी अफ this medium हो। हाम्रो मिडियम को छ यहाँ? एयर छ। एयरको पर्मिटिभिटी एप्सिलोन not छ। यदि हामीले एयरभन्दा फरक मिडियम राख्यौँ भने त्यसको एप्सिलोन भन्ने आउला, होइन र? त्यसपछि हाम्रो क्यापासिटेन्स जुन रिलेसन छ, यो क्यापासिटेन्स के केसँग डिपेन्डेन्ट हुँदो रहेछ भन्दा मिडियम कस्तो छ, त्यसको जोमेट्रिकल सेप एन्ड साइज कस्तो छ सँग डिपेन्ड भयो। यदि हामीले डाइलेक्ट्रिक मिडियम यो जुन एप्सिलोन नटको भ्यालु मोर देन जति धेरै राख्न सक्यो क्यापासिटेन्स त्यति नै बढी आउँदै जान्छ भन्ने पनि विचार गर्नुपर्छ है त। भनेपछि capacitance of parallel capacitor depends on geometrical shape and size as well as medium between the plates भन्ने हामीले बुझ्नु पर्यो, ठिक छ। भनेपछि प्यारलल प्लेट क्यापासिटर दियो भने त्यसको क्यापासिटेन्स कति हुँदो रहेछ भन्दा epsilon naught A by D हुँदो रहेछ। मैले के क्यालकुलेट गरेँ, सुरुमा मैले एउटा क्यापासिटरको प्लेटहरू बनाएँ प्यारलल प्लेट क्यापासिटर भनेर, त्यसको एरिया लिएँ, मैले प्लेटको एरिया लिएँ, त्यो प्लेट्सहरूको बिचको डिफरेन्स सेपरेसन भनेको स्मल डी लिएँ, अनि यहाँ हुने चार्जलाई एउटा प्लेटमा हुने चार्ज पोजिटिभ +1 प्लस क्यू छ भने अर्को नेगेटिभमा माइनस क्यू नै आउनुपर्छ। हो, यो प्लस क्यूबाट हुने इलेक्ट्रिक फिल्ड निकाल्नलाई मैले गसियन सर्फेस ड्र गरेँ। गसियन सर्फेसले इन्क्लोज गर्ने एरियालाई ए भन्यो। त्यो गसियन सर्फेसले इन्क्लोज गरेको एरिया ए भइसकेपछि हामीले गसलाई एप्लाई गरौँ। गसलाई एप्लाई गर्दा इलेक्ट्रिक फिल्ड आउँदो रहेछ। कहाँ आउँदो रहेछ त्यो इलेक्ट्रिक फिल्ड भन्दा यो प्लेटको बिचमा भित्रपट्टि जहाँसुकै पनि, यो त युनिफर्म हो, तिमीले यो पोइन्टमा निकाले पनि यो पोइन्टमा निकाले पनि इलेक्ट्रिक फिल्ड सेम हुनुपर्छ है, युनिफर्म इलेक्ट्रिक फिल्ड हुन्छ। अनि पोटेन्सियल निकाल्ने, त्यसपछि पोटेन्सियल ग्रेडियन्ट को रिलेसनबाट इन्टिग्रेसनको फर्ममा आउँछ, त्यहाँ लगेर इलेक्ट्रिक फिल्डलाई राख्दै मैले सल्भ गरेँ। अब इन्टिग्रेसन निकाल्नु पऱ्यो सल्भ भनेको, त्यसपछि मैले डेफिनेसनमा लगेर राखेँ क्यापासिटरको, अनि फाइनल रिजल्ट मेरो आयो C equals to epsilon naught A by D भन्ने। यसको प्रब्लम हेरौँ ल, यो क्वेसन पनि गर। If a parallel plate capacitor has capacitance no, 1 microfarad and separation of the plate is 1 mm, what will be the area of the plates? Given के छ हेर, क्यापासिटेन्स छ 1 माइक्रोफाराड अनि तिनीहरूको बिचको सेपरेसन 1 mm छ। फर्मुला सिधै राखे आइहाल्छ। 1 mm लाई मिटरमा लैजाऊ, माइक्रोफाराडलाई फराडमा लैजाऊ, सी को भ्यालु निकाल्नु, ए को भ्यालु निकाल्नु छ 113 मिटर स्क्वायर आउँछ। ल अर्को क्वेसन पनि छ, यो क्वेसनको फिगर छ यस्तो, बिचको जुन फिगर देखाएको छ rigid centre section of length भनेको छ। यो चाहिँ कुनै एउटा मिडियम भन्ने सम्झ है, यो डाइलेक्ट्रिक मिडियम होइन। त्यो डाइलेक्ट्रिक मिडियम भयो भने फरक चाहिँ पर्दैन, कन्सेप्ट अलिकति फरक भन्नुपर्छ मैले, तर अहिले के हो भने यो मेटल हो भनेर सम्झ न, सजिलो हुन्छ त्यो भयो भने।
ल, क्वेसन नम्बर 4 हेर है, कुरा बुझ्नुपर्छ। यो माथिको प्लेट, यो तलको प्लेट, बिचको सेपरेसन चाहिँ ए छ होइन। अनि एउटा कन्डक्टिङ मिडियम राखेको छु, यो आई भनेको चाहिँ कन्डक्टिङ मिडियम भनेर सम्झ। यसको जुन वाइड छ त्यो चाहिँ बी छ। माथिपट्टिको पार्टलाई D1 भनेको, तलपट्टिको पार्टलाई D2 भनेको। अब फर्स्ट पार्ट यसले के भन्छ भने यो जुन आईलाई तल माथि मुभ गराउने हो भने पनि इन्डिपेन्डेन्ट हुन्छ। त्यो भनेको मतलब यति नै क्यापासिटेन्स आउनुपर्छ भन्छ है त। जस्तै भनौँ मैले यो D1 माथिपट्टि राखेँ, तल D2 राखेँ एकचोटि। यो D1 एचिङको लागि 1 मिटर थियो, D2 एचिङको लागि 2 मिटर थियो। म क्यापासिटेन्स निकाल्छु कति आउँछ। त्यसपछि फेरि म यसलाई रिभर्स गर्छु, यसलाई D2 भन्छु, यसलाई D1 भन्छु, यसलाई 2 मिटर भन्छु, यो 1 मिटर भन्छु। यसको पोजिसन चेन्ज भयो नि होइन र? अघि 1 मिटर हुँदा यहाँ थियो भने अलिकति तल जाला 2 मिटरमा, यो अनुसार यसको पोजिसन चेन्ज भयो। D1 र D2 alternate गर्ने बित्तिकै यसको पोजिसन चेन्ज भइहाल्छ। यो बी त कन्सटेन्ट हो, यसको जति हो वाइड त्यति नै हुने भयो, ए पनि कन्सटेन्ट हो। अब मैले D1 र D2लाई चेन्ज गरेँ भने D1 plus D2 भनेको कति हुन्छ? त्यो त कन्सटेन्ट हुन्छ सधैँभरि। अघि मैले यहाँ 1 राखेँ, यहाँ 2 राखेँ, अर्कोचोटि म यहाँ 2 राख्छु, यहाँ 1 राख्छु, ठिक छ। यिनीहरूको जहिले पनि के हुने भयो भ्यालु कन्सटेन्ट हुने भयो D1 plus D2 त। त्यो D1 plus D2 constant कति हुन्छ त भन्दा ए भनेको D1 plus B plus D2 हो। त्यहाँबाट सल्भ गरेर D1 plus D2 भनेको ए माइनस बी निकाल्न सक्छ। भनेपछि D1 र D2 कोसँग डिपेन्डेन्ट छ? ए र बीसँग डिपेन्डेन्ट छ भने ए र ए कन्सटेन्ट, बी पनि कन्सटेन्ट भइसकेपछि यो पोजिसन पनि कन्सटेन्ट हुने भयो। यसरी हाम्रो क्यापासिटेन्स चाहिँ कन्सटेन्ट हुन्छ भन्नुपर्ने हुन्छ है त। यसको लागि हेरौँ, यहाँ दुईटा क्यापासिटर बनेको छ, सिरिजमा बनेको छ, छ कि छैन हेरौँ। यो मैले कन्डक्टर भने, कन्डक्टर भन्ने बित्तिकै यहाँ तिमीले इलेक्ट्रोन्स एउटा राखिदियौ भने यो इलेक्ट्रोन्स यहाँबाट इलेक्ट्रोन्स यहाँ जम्प गर्दैन। यो जुन स्पेस देखाएको छ, यो मिडियम जुन छ त्यो मिडियममा पोलराइज हुन्न, इलेक्ट्रोन्स यहाँबाट यहाँ जाँदैन, किनकि त्यो इलेक्ट्रोन्स त सिधै यो बाटो जान्छ नि, कन्डक्टरको बाटो जान्छ। यसको मिनिङ के हो भने इलेक्ट्रोन्सहरू अथवा हामीले यो बिचको मिडियम चाहिँ डाइलेक्ट्रिक मिडियम नराखिकन कन्डक्टिङ मिडियम राख्ने हो भने त्यसले स्टोर गर्ने चार्ज भनेको जेरो हुन्छ, स्टोरेज क्यापासिटी भनेको जेरो हुन्छ। इलेक्ट्रोन्स फेरि मुभ भइरहेको हुन्छ, इलेक्ट्रोन्स कुनै पनि ठाउँमा स्टप हुँदैन, कुनै पनि ठाउँमा स्टोर भएर बस्दैन। यदि हामीले कन्डक्टिङ मिडियम लियौँ भनेपछि यो भित्रको जतिसुकै स्पेस आओस् यहाँनिर होइन, तर यहाँ बिचमा स्पेस भएको जस्तै यो भर्टिकल हामी लाइन देखिरहेछौँ, यो भर्टिकल लाइन नभइदिएको भए यो वारपार व्हाइट हुन्थ्यो नि त। वारपार व्हाइट हुँदा चाहिँ त्यतिखेर के हुन्छ भन्दा क्यापासिटर फर्म त हुन्छ। यो भर्टिकल लाइनले गर्दा यो दुईटा प्लेट बिचमा चाहिँ कन्डक्टिङ हाई हुन्छ चार्ज पार्टिकलहरूको, जसले गर्दा इलेक्ट्रोन्सहरू चाहिँ स्टोर गर्न सक्दैन, चार्ज चाहिँ स्टोर हुन सक्दैन। त्यसो भए हामीसँग दुईटा क्यापासिटर बन्यो, यो D1 space भएको एउटा क्यापासिटर बन्यो, अर्को D2 store भएको क्यापासिटर बन्यो, यो बिचमा कन्डक्टिङ हुन्छ, यहाँनिर स्टोर गर्दैन। त्यसपछि D1 हुँदाको कति हुन्छ क्यापासिटेन्स निकाल, D2 हुँदाको क्यापासिटेन्स कति हुन्छ निकाल, दुईटा सिरिजमा छ भने सिरिजको फर्मुला राख, रेसिप्रोकल, अनि तिम्रो रिजल्ट यो आउँछ। ल ट्राई गर त, के बुझाएको छैन सोध्नुपर्छ अनि आउँछ है। फेरि मैले नर्मल्ली सबैले बुझ्ने गरी भन्ने हुन्छु होइन, कसले बुझिरहेको हुन्न, त्यस्तो बेलामा चाहिँ ठ्याक्क क्वेसन राइज गर्ने के झ्याप्पै एन्सर भनिदिइहाल्छु म।
एकपटक फेरि भनिदिनु।
त्यो फेरि भन्नु चाहिँ राम्रो होइन क्या, फेरि कहाँदेखि भन्ने भन्दा माथिदेखि तलैसम्म भन्नुपर्छ। यो भनिदिनु सर भन्दा पनि मजा हुन्छ त यार, तिमी पनि के। क्वेसनले के भनेको छ भने दुईटा क्यापासिटरको एरेन्जमेन्ट यहाँ छ अरे, जसमा एउटा रिजिड सेन्टर राखेको छ। जो रिजिड सेन्टर सेक्सन भनेको कस्तो भने यो मेटल हो भनेर बुझ। यो मेटल राख्ने बित्तिकै चार्ज पार्टिकल यहाँ स्टोर गर्दैन भनेपछि यसको केही अर्थै छैन, यसमा कति पनि क्यापासिटेन्स हुन्न। यो जुन हामीले लिएको छौँ आईमा आईको क्यापासिटेन्स छैन। क्यापासिटेन्स कहाँ मात्रै छ त? D1 thickness हुँदा र D2 thickness हुँदा। भनेपछि दुईटा क्यापासिटेन्स यहाँ एउटा C1 क्यापासिटेन्स आउला, यो तलको C2 क्यापासिटेन्स आउला। यो C1 र C2 सिरिजमा छ, त्यो भएर त्यसको क्यापासिटेन्स कति हुन्छ क्यालकुलेट गर्ने। यहाँबाट तिमीले C1 क्यापासिटेन्स निकाल होइन, अनि यो तलको पार्टबाट C2 क्यापासिटेन्स निकाल, C2 क्यापासिटेन्स निकाल। यो बिचको हाम्रो केही पनि छैन, यहाँ इलेक्ट्रोन्सहरू सिधै मुभ गर्छन् तल र माथि, यहाँदेखि यहाँतिर मुभ गरेर आउँछन् इलेक्ट्रोन्सहरू, जुन इलेक्ट्रोन्स भन्छौँ हामी त्यो इलेक्ट्रोन्सहरू मुभ भइरहेको हुन्छ, यसको केही काम छैन यहाँ बिचमा, यसले कति पनि स्टोरेज गर्दैन क्यापासिटर। त्यो त्यो भन्नुको मतलब यसको क्यापासिटेन्स चाहिँ कति हुन्छ त? जिरो हुन्छ। ल, त्यो काम गर, सरक्क सकिहाल्छ। तिमीले यहाँ क्यापासिटेन्स कति हुन्छ निकाल्ने, यहाँ क्यापासिटेन्स कति हुन्छ निकाल्ने, दुईटा सिरिजमा छ। ल, मैले माथिको C1 भने, C1 भनेको दुईटा प्यारलल प्लेट क्यापासिटरको क्यापासिटेन्स हुन्छ epsilon naught A by D1। मैले एरिया भनेर सपोज गरेको, यो अगाडिको जुन प्लेट छ यो प्लेटको एरियालाई ए भनेको है। यो दुईटै एरिया लगभग इक्वल हुनुपर्छ, यहाँ त्यसरी नदेखाए पनि एरिया भन्न बुझौँ हामीलाई, इन्क्लोज गर्ने एरिया हो। अर्को C2 निकाल्दा त्यस्तै गरी epsilon naught A by D2, यो दुइटैको एरिया सेम छ, दुईटा प्यारलल प्लेट क्यापासिटरहरू छन्, त्यसको एरियालाई ए नै भनेको छौँ हामीले है त। यो दुईटा सिरिजमा छ भने रिलेसन राख, C equal to C1 C2 by C1 plus C2 है, रेसिप्रोकल गरेपछि यो आउँछ। यसलाई सल्भ गऱ्यौँ, ए र बी राखेर epsilon naught A by D1 plus D2 भन्ने आउँछ। D1 plus D2 भनेको अघि मैले भनेको थिएँ नि, D1 plus B plus D2 equals to A हो। भनेपछि D1 plus D2 equals to A minus B भयो। त्यो सल्भ गर्दा यति आउँछ। एज वेल एज हामीले अब अर्को तरिकाले गरौँ, माथिकोलाई डी इक्वेसन वानमा D2 गर, इक्वेसन वान टूमा D1 गर, फेरि ए नै रिजल्ट आउँछ। So independent on its position भन्ने मिनिङ लाग्छ। ल अर्कोमा जाउँ है त। सजिलो छ, दुईटा ग्यापको क्यापासिटेन्स निकाल, दुईटा सिरिजमा छ, सिरिजको रिलेसन राख्दैन। अब स्फेरिकल क्यापासिटरमा जाउँ। अब यो स्फेरिकल क्यापासिटर भनेको कस्तो भन्छ भने आलु बखडा देखाएको छ है सबैले, खाएको पनि छ होला नि। आलु बखडा भन्ने थाहा छ? आलु बखडा, आलु बखडा के हो त्यही छ है।
हो सर।
त्यसको बाहिरपट्टि एउटा लेयर हुन्छ, चिल्लो भाग, त्यसको भित्र गयो भने अलिक फ्लेक्जिबल चिज हुन्छ, त्यही खाने हो। त्योभन्दा भित्र गयो भने एउटा हार्ड पार्ट हुन्छ, त्यो हार्ड पार्ट जुन चाहिँ त्यो खाँदैन, थुकेर फालिदिइहाल्छौँ। त्योभन्दा बिचको पार्ट खान्छौँ, त्योभन्दा बाहिरको पनि फाल्छौँ हामी। यसरी तिनवटा लेयर बनाएको छ कि बिचको पार्ट सोलिड फर्ममा छ, सोलिड फर्म यो मिनिङ के एकदम हार्ड पार्ट छ। त्योभन्दा बाहिर गयो भने अलिकति सजिलो छ, यसो हातले चलाउँदा अथवा मुखमा राख्दाखेरि सजिलोसँग फिल हुन्छ होइन। त्योभन्दा बाहिर गयो भने एउटा लेयर हुन्छ, जुन हामीले खाने कुरा छ, खाने जुन बिचको लेयर छ त्यो लेयर भनेको चाहिँ मिडियम हो, त्यसरी सम्झाऊ। त्यो मिडियम भयो, त्योभन्दा भित्र गएपछि एउटा हार्ड पार्ट छ, त्योभन्दा बाहिर गएपछि एउटा सफ्ट पार्ट छ। फेरि यसरी तिनवटा लेयर बनेको छ। त्यो तिनवटा लेयर बन्छ भने हामीले अब यसलाई कसरी भन्न सक्नु पर्यो भन्दा भित्रको सोलिड स्फियर छ, त्यो सोलिड स्फियरभन्दा बाहिरपट्टि एउटा मिडियम छ र त्योभन्दा बाहिर चाहिँ एउटा होलो स्फियरले चाहिँ इन्क्लोज गरेको छ भन्न सक्यौँ। त्यस्तो खालको प्याटर्नमा छ भने त्यो स्फेरिकल क्यापासिटर भयो। त्यस्तै यहाँ म त्यो फिगर बनाउँछु। अब यो आलु बखराको गेडा भयो, दाना भयो, त्योभन्दा बाहिर एउटा होलो स्फियरले इन्क्लोज गरेको हुन्छ, यो त्यसको स्किन छाला भयो, यो भित्रको आलु बखराको दाना भयो होइन, त्योभन्दा बाहिर एउटा स्किन भयो अथवा स्किन भनौँ अथवा त्यसको जुन बाहिरको पार्ट हुन्छ त्यो पार्ट भयो, र यो बिचमा चाहिँ हामीले खाने पार्ट हो।
यो बिचको पार्टलाई हामीले मिडियम राख्न मिल्छ, जुनसुकै मिडियम हुनसक्छ। तर यहाँनिर मैले लिएको मिडियम भनेको चाहिँ एयर मिडियम छ। भित्रको पार्ट जुन छ त्यो स्फियरको भित्रको सोलिड स्फियर जुन छ त्यसको रेडियसलाई स्मल ए भनौँ। यहीसँग कन्सेन्ट्रिक स्फियर बनाएको छ होलो स्फियर, जसको रेडियसलाई स्मल बी भनौँ। ठिक छ यहाँसम्म। अब मैले यो क्यापासिटरको यो स्फेरिकल क्यापासिटर बनाएँ यसरी भन्दाखेरि अब यो कसरी हावामा अडिन्छ, यो फलानु यस्तो हुन्छ भन्ने कुरा होइन। यहाँ इन्सुलेटेड गरिन्छ, दुईटा एकअर्कामा आइसोलेटेड हुनुपर्छ, एकअर्कामा कन्ट्याक्ट हुनु हुँदैन। यदि हामीले यो बिचमा कन्डक्टिङ मिडियम राखिदिनु भनेको कन्ट्याक्ट हुनु हो, कन्ट्याक्ट भइदियो भने जिरो हुन्छ क्यापासिटेन्स। त्यही भएर हामीले यो दुईटा स्फियर, एउटा सोलिड स्फियर एउटा होलो स्फियर जुन छ यो एकअर्कामा आइसोलेटेड हुनुपर्छ। यसरी आइसोलेटेड भइसकेपछि मैले एउटा चार्ज माने पोजिटिभ प्लस, अर्को मैले माने नेगेटिभ चार्ज। यसको अब नेगेटिभ चार्ज कसरी आउँछ भन्दा पोजिटिभ चार्ज दिइसकेपछि पोलारिटी क्यापासिटी हुन्छ यो हामीले युज गरेको मिडियमको, त्यो पोलारिटीले गर्दाखेरि नेगेटिभ चार्ज आउँछ है। यतातिर नजाउँ, अहिले हामीसँग चार्ज प्लस क्यू चार्ज छ। अब मैले के क्यालकुलेट गर्नुपर्ने छ भने क्यापासिटेन्स कति हुन्छ भनेर निकाल्ने। अब क्यापासिटेन्स कहाँ निकाल्ने? यो बाहिर पोइन्टमा निकाल्ने कि यसको सर्फेसमा निकाल्ने कि यो पोइन्टमा निकाल्ने कि यो भित्रको मिडियममा यो सोलिडमा निकाल्ने कि भन्नेको चाहिँ कन्फाइन हुनु पर्यो हामीले, है त। मलाई निराजन भाइले भन्नु त मैले इलेक्ट्रिक फिल्ड कहाँ निकाल्ने अब क्यापासिटेन्स निकाल्नलाई? मल्ल भाइ, प्रताप मल्ल, निराजन प्रताप मल्ल भाइ सुनिरहेको छु मलाई?
Yes sir.
मैले गीत गाइरहेको छु तर चाइनिजमा गीत गाइरहेको छ जस्तो लाग्छ है क्या हो?
होइन सर।
मलाई भन त मैले इलेक्ट्रिक फिल्ड कहाँ निकाल्ने हो? किनकि क्यापासिटेन्स निकाल्नको लागि मलाई पोटेन्सियल चाहिन्छ, पोटेन्सियल क्यालकुलेट गर्न मलाई इलेक्ट्रिक फिल्ड चाहिन्छ, इलेक्ट्रिक फिल्ड मलाई गसियन सर्फेस चाहिन्छ होइन? मैले कहाँ ड्र गर्ने?
हजुर।
कहाँ हो त?
गसियन सर्फेस सर, त्योभन्दा बाहिर सर, सोलिड सर्फेस भन्दा बाहिर हो।
होइन?
हजुर सर।
यो होलो स्फियर भन्दा बाहिर ड्र गर्ने हो?
होइन होला सर, भित्र होला सोलिड सर्फेस भन्दा।
यो सोलिड सर्फेस कुन भित्र यता?
त्योभन्दा बाहिर सर।
यसो भनौँ नि त, सोलिड स्फियर र होलो स्फियरको भित्रपट्टि हो।
यस सर, हो जस्तो लाग्छ।
यो मैले कर्सर राखेको पोइन्टमा भने हो।
हो क्या सर?
हो, जहाँ मिडियम छ त्यहाँ लिने कि मैले अघि भनेको थिएन तिमीले दुईटा प्लेट लिएको थियो, दुईटा प्लेटको बिचमा चाहिँ मिडियम हुन्छ, त्यो मिडियमको कुन कुन लिए पनि हुन्छ भने जस्तै यहाँ पनि दुईटा प्लेट छन्, एउटा होलो स्फियर छ, एउटा प्लेटै हो, अर्को सोलिड स्फियर छ कि।
यस सर। हजुर। हजुर।
त्यो चाहिँ हामीले के गर्नु पर्यो, त्यसको भित्रपट्टि लिनु पर्यो। ल ठिक छ, सबैलाई त्यही भन्न खोजेको, तिमीलाई मात्रै होइन सबैले सुन्नु पर्यो त्यो कुरा है त। त्यसो भए मैले गसियन सर्फेस ड्र गरेँ, यी यस्तो गसियन सर्फेस भयो हेर त, त्यो भित्रपट्टि छ होइन, जसको रेडियस मैले के लिएँ त अब स्मल are लिएँ, बुझ्यो होला कुरा। अब मैले पछि लिमिटिङ भेल्यु पोटेन्सियल निकाल्दाखेरि लिमिटिङ भेल्यु म एदेखि बीसम्म निकाल्नुपर्ने हुन्छ, अनि त्यसपछि क्यालकुलेट गर्नुपर्ने हुन्छ। ल हेरौँ, अब सुरुमा मैले गसियन सर्फेस ड्र गरिहालेँ जसको रेडियस are छ। म गसलाई एप्लाई गर्नु पर्यो, गसलाई दिने यो हो E dot dA equals to 1 by epsilon naught times Q हो इन्टिग्रेसन। यो इए हुन्छ, इए भन्ने बित्तिकै एरिया चाहियो हामीलाई, एरिया कसको भन्दा यो गसियन सर्फेसको एरिया जसको रेडियस are छ, भनेपछि यसको एरिया कति हुन्छ 4 पाई आर स्क्वायर. भनेपछि हाम्रो इन्टिग्रेसन गऱ्यो भने E 4 pi r square equals to Q by epsilon naught equals to E को भ्यालु यति आउँदो रहेछ है। ल अब निकाल त पोटेन्सियल क्यापासिटेन्स सबैले, मैले ई निकालेँ, अब भी निकालौँ अनि सीमा लगेर राखेँ है त।
2 मिनटमा भ्याउ है, निस्किन्छ यो 2 मिनटमा।
सर।
हजुर।
4 pi epsilon naught R B minus A हो सर।
लिमिटिङ भ्यालु पनि राख।
त त्यही क्यापेसिटेन्ससित निकालेको एन्सर त्यही।
होइन, त्यसमा मिस्टेक गर्दा फेरि देखाउ त, भिडियो अन गर्दा कहाँ मिस्टेक गरेर हेर्छु।
त त्यसो भए लिमिटिङ भ्यालु मैले सर जिरोदेखि ए माइनस बी राखेको त्यो हुँदैन सर?
अब नि त कहाँ अनि यो मिडियम कहाँदेखि कहाँसम्म भ्यारी हुन्छ?
त्यो नेगेटिभमा सपोज मैले जिरो मानिदिएँ भने आरदेखि त ए माइनस बी होइन सर?
यहाँ सुन न, यहाँ सुन, मेरो कुरा पहिला सुन न। यो जुन मिडियम कहाँदेखि कहाँसम्म छ भन त, ए र बीको बिचमा पो छ त।
Yes sir.
अनि लिमिटिङ भ्यालु कहाँदेखि लिनु पर्यो त? जिरोदेखि बी त लिन पाएन नि त, ए पोइन्टदेखि बीसम्म भ्यारी हुन्छ होइन र?
Yes sir.
यो जुन मिडियम छ त्यो मिडियमको भ्यालु कहाँदेखि कहाँसम्म छ भन्दा एदेखि बीसम्म हुन्छ। लिमिटिङ भ्यालु एदेखि बीसम्म लिने है।
Sir, by 4 pi epsilon naught B minus A by AB हो।
4 pi epsilon naught AB by B minus A.
B minus A by AB.
होइन होला त्यो त, सीको value.
Sir, B minus A हो।
C भन्ने।
B minus A by AB के भने? अन गर त,
AB by B minus S.
Video on गर त, शिखरले भिडियो अन गर त। पखाइ म यहाँ पिन गर्छु अनि देखिन्छ। तिमीले लिमिटिङ भ्यालु एदेखि बी बाई 1 बाई 4। ठिक छ, ठिक छ। यो त तिम्रो ऊ आयो के आयो?
सर, अब यहाँ सीको निकाल्न आँट्दैछु।
ल, सीको निकाल्न ठिक छ भने म
हस् सर।
सही छ। कति आयो तिम्रो?
Yes sir.
कति आयो खोइ तिम्रो फोटोमा?
गर्दैछु।
हे भगवान्, सबैले निकाल्छ, तिमी यति ढिलो गर्छ। समृद्धि
आयो सर।
भिडियो अन गरेर देखाउ कति।
सर, मेरो ल्यापटप हो, क्यामेरा चाहिँ देखिँदैन भन्दा हुन्छ?
ल्यापटप हो भने क्यामेरा अनै भएन।
चला।
ल हो, त्यसो भन्नु त ठिकै छ, छोड्यो छोड्यो। सबिन, सबिन राजा, ल ठिक छ, नबोलिदिने। प्रेम, ओ प्रेम भाइ लभ गर्दै बसिरहेको छ क्या हो? प्रेम कुमार, हेर हेर, माइक बिग्रियो होला होइन? ल छोडिदिउँ, हेरौँ कसरी गर्ने भनेर है। DV B equals to minus two plus पनि भयो, प्लस टु माइनस गयो, नेगेटिभसँग हुन्छ, त्यति देर तनाव नलिने। यहाँलाई राखिदिने A to B 1 by 4 pi यो इको भ्यालु राखेको इक्वेसन 12बाट इको भ्यालु राखेको, इन्टिग्रेसन गरौँ, माइनस वान बाई are आउँछ, वान बाई are स्क्वायरको इन्टिग्रेसन, लिमिटिङ भ्यालु एदेखि बीसम्म छ, त्यो राखिदियो भने Q by 4 pi epsilon naught B minus A by AB आउँछ है त। अब मलाई क्यापासिटेन्स चाहिने हो, क्यापासिटेन्समा राखिदियो भने ठ्याक्कै उल्टो 4 pi epsilon naught AB by B minus A भन्ने रिजल्ट आउँछ। This is the capacitance.
Sir, inner potential र आउटर पोटेन्सियल दुईटा निकालेर टोटल पोटेन्सियल निकालेर जोडेर निकाल्दा हुन्न र?
कस्तो कस्तो यो बाहिरको चार्जले गर्दाखेरिको पोटेन्सियल अनि भित्रको चार्जले गर्दाको पोटेन्सियल।
हजुर सर।
त्यो अनि त्यही त गरे हामी हो, ए टु बी भनेपछि त।
हजुर सर, हजुर बुझेँ बल्ल।
तिमीले त्यो दुईटा बेग्लै निकाल्नु भन्दा इन्टिग्रेसन गरेपछि दुईटा आइहाल्छ नि एकैचोटि। C equals to 4 pi epsilon naught AB by B minus A. अब यो रिलेसनमा पनि हामी हेर्न सक्छौँ है। एप्सिलोन not भनेको यहाँ मिडियम हाम्रो एयर थियो र त्यो मिडियमको डिपेन्डेन्ट भयो। यदि त्यो मिडियममा डाइलेक्ट्रिक कन्सटेन्ट राख्ने हो भने अर्कै आउँछ यो होइन, एप्सिलोन नटको ठाउँमा एप्सिलोन आउने आउला यो भ्यालु, भनेपछि क्यापासिटेन्स त्योसँग डिपेन्डेन्ट भयो, फोर पाई त कन्सटेन्ट भयो। एबी भन्ने बित्तिकै रेडियसहरू भयो, भनेपछि geometric shape and size, A ठुलो लिन पनि पाइयो, बी ठुलो लिन पनि पाइयो, भनेको ज्योमेट्रिक सेप एन्ड साइजसँग पनि डिपेन्डेन्ट हुँदो रहेछ भन्ने कुरा देखियो। अब भनौँ यो बिचको यो जुन ए रेडियस भएको स्फियर छ यसलाई अर्थ भनौँ होइन, यो बाहिरको जुन बी भन्ने छ, यो बी जुन सर्फेस छ, यो बाहिरको आउटर स्फियर छ, यो स्फियर चाहिँ क्लाउड भनौँ, अर्थलाई वरिपरिबाट क्लाउडले घेरेको छ अथवा युनिभर्सले घेरेको छ, युनिभर्सको स्पेस छ भनौँ न। त्यसरी भन्ने हो भने यो अर्थको क्यापासिटेन्स कति हुन्छ भनेर निकाल्न सक्छौ? यो अर्थको रेडियस स्मल ए छ, बाहिरको चाहिँ क्लाउड हो, क्लाउडसम्मको रेडियसलाई मैले स्मल बी भने what is the capacitance of the earth भन्न सोध्यो भने के गर्ने त भन्ने कुरा हो। यतिखेर तिमीले के बुझ्नुपर्छ भने त्यो अर्थको सेन्टरबाट त्यो क्लाउडको होस् अथवा युनिभर्सको जुन रेडियस हुन्छ त्यो रेडियस चाहिँ इन्फाइनाइट हुन्छ। त्यतिखेर यो जुन अर्थ छ, earth behaves as the isolated sphere भन्ने बुझ्नु पर्यो। त्यसको मतलब हो बी टेन्स टु अथवा बी जुन भ्यालु छ रेडियस अफ the universe छ त्यो इन्फाइनाइट छ, इन्फिनिटी छ। त्यो बी भनेको इन्फिनिटी डिस्टेन्ससम्म छ, बीको भ्यालु हामी इन्फिनिटी राख्न सक्छौँ है। त्यसको मतलब यदि आइसोलेटेड स्फियर छ भने, यदि यो अर्थ भन्ने अथवा ए रेडियस भएको सोलिड स्फियर आइसोलेटेड छ भने हामीले बीको ठाउँमा इन्फिनिटी राख्न पायो। त्यो भन्नुको मतलब एलाई हामीले नेग्लेक्ट गर्न पाउँछ इक्वेसन 14मा, एलाई नेग्लेक्ट गऱ्यो भने बी बाँकी रहन्छ, माथि एबी छँदैछ, एबी बाई बी हुन्छ, बिबी क्यान्सल हुन्छ र हाम्रो रिजल्ट आउँछ C equals to 4 pi epsilon naught times A भन्ने आउँछ। हो सरले कहाँबाट अर्थ?
सर, माइक नै काम कुनै बेला किन?
हजुर हजुर,
माइक नै काम गर्न छोड्छ कुनै बेला के?
बुझिनँ मैले।
माइक काम गर्न छोड्छ कि सर, के
राम्रो छ।
प्रेमको माइक काम गर्नु छोड्यो भने सेटिङमा जाऊ न,
माइक हजुर सर।
त्यहाँ तिनवटा पोइन्ट डट डट लेखेको छ नि तल प्रेजेन्टिङ भनेको छेउमा, त्यहाँ मोर अप्सनमा जाऊ, त्यहाँबाट सेटिङ गर। ल पछि गर न, त्यो अहिले छोड्यो, त्यो एक्लै बसेर गर्न पनि मिल्छ। अनि if B tends to infinity भइसक्यो भने मतलब के हो भने यो भित्रको जुन अर्थ छ अथवा सोलिड स्फियर छ त्यो चाहिँ आइसोलेटेड स्फियर भयो भने त्यसको क्यापासिटेन्स हुन्छ 4 पाई एप्सिलोन not ए। अब अर्थलाई पनि क्यापासिटर कसरी बनाउन सकिँदो रहेछ भन्ने कुरा हो। जस्तै तिमीले लाइटिङ भएको बेला अथवा चट्याङ परेको बेला तिमीले देख्न सक्छौ नि कत्रो एमाउन्ट अफ पोटेन्सियलमा चाहिँ त्यो लाइटिङ आइरहेको हुन्छ।
त्यो लाइटिङ कता हुन्छ? अर्थबाट बाहिर गइरहेको हुन्छ कि माथिबाट भित्र आइरहेको हुन्छ? माथिबाट अर्थतिर आइरहेको हुन्छ। पक्कै पनि माथिबाट अर्थतिर आइरहेको हुन्छ, हामी देख्न सक्छौँ त्यो है। त्यतिखेर हामीले के बुझ्नु पर्यो भने यदि त्यो यो बाहिरको सर्फेस क्लाउड हो भने त्यहाँबाट आएको लार्ज एमाउन्टबाट जुन चार्जहरू आइरहेको हुन्छ अथवा पोटेन्सियल आइरहेको हुन्छ, त्यो पोटेन्सियल हाम्रो अर्थको सर्फेसमा आइपुग्छ। त्यसरी त्यो अर्थको सर्फेसमा आउँदाखेरि त्यसलाई स्टोर गर्न सक्ने हो भने, अहिले स्टोर गर्न त सकेको छैन, त्यसलाई स्टोर गरेर राख्ने हो भने चाहिँ संसारमा अहिले जति पनि हाइड्रो पावरहरू छ त्यसको कति हजारौँ टाइम्स चाहिँ बढी क्यापासिटेन्स, बढी इलेक्ट्रिक पोटेन्सियल त्यहाँबाट निकाल्न सकिन्छ भन्ने कन्सेप्ट पनि छ। र मैले यहाँ भन्दै गरेको कुरा के हो भने तिमीले ग्रिन हाउस इफेक्ट पनि तिमीले देखेको छौ होला, अर्थकै सर्फेसमा भइरहेको छ, ट्र्यापमा भइरहेको हुन्छ, अनि जति पनि मटेरियलहरू आइरहेको हुन्छ यही अर्थकै सर्फेसमा वरिपरि घुमिरहेको हुन्छ, भनेको धुलो धुवाँ यताउता। यसरी हामीले यो अर्थलाई पनि एउटा क्यापासिटेन्सको रूपमा चाहिँ, क्यापासिटरको रूपमा पनि हामीले युज गर्न सक्छौँ भन्ने कुरा गर्न खोजेको है त। अब यसरी हेर्दाखेरि हामीले dependent geometrical shape and size र मिडियममा हामीले गर्न सक्यौँ है त। यो कुरा भनिहालेँ मैले। अब योसँग रिलेटेड एउटा प्रब्लम छ, यो प्रब्लम हेर्नु त, मैले फिगर पछि बनाइदिए हो, यो क्वेसन सारो त, यो इम्पोर्टेन्ट क्वेसन हो, सोधेको छ धेरैचोटि। सबैले यहाँ के गर्छ भने C equals to 4 pi epsilon naught AB by B minus A भनेर प्रुभ गर्छ अनि छोडिदिन्छ। डेरिभेसन यहाँ सोधेको एउटा हुन्छ, उता डेरिभेसन अर्को हुन्छ। ल यो क्वेसन सल्भ गरेर लिएर आउने है नेक्स्ट क्लासमा। हामी आज यति नै गर्छौँ।
हुन्छ सर।
क्वेसन देखा छ?
देखाएको छ।
Of the concentric square capacitor of radius A and B is C equals to 4 pi epsilon naught B square by B minus A निकाल्नु हैन। ल तिमीले यति काम गर, आजलाई यति नै गरौँ। सोलुसनमा सोध्छु है तिमीहरूले। हेर जान हतार भएको केटाहरूलाई आमामा 37 पुगिसक्यो एकैचोटि 42बाट। कसले ट्युटोरियल बुझाएछ? म यहाँ ट्युटोरियल हेरिरहेको थिएँ तिमीहरूको असाइनमेन्ट
बुझाइसक्यो सर।
म हेर्छु तिम्रो सेक्सन बी होइन, सेक्सन बीको गएर हेर्दाखेरि यहाँ मिसिङ आइरहेछ क्या कतिको। तिम्रो ढिलो पोस्ट गर्छ अनि पोस्ट गरे पनि टर्न इन गर्दैन अनि लेट देखाउँछ, कसैको कसैको मिसिङ भनेर देखाउँछ। भरतले बुझाएछ, नवीदले पनि बुझाएछ, अरूले बुझाएछ, टु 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 बुझाएछ। यो राजु पटेलको दुईटा अझै मिसिङ देखाइरहेको छ त, फर्स्ट र सेकेन्ड। रोजन कार्कीको मिसिङ छ है, सबिन तामाङको मिसिङ छ, Sangam Joshi missing, turn in गर्नु पर्यो बुझाएको हो भने। चार पाँचजनाको मात्रै मिसिङ गर्छ। ल ठिक छ, ल गर्ने सबैले है त। ल राख्थेँ मैले अहिलेलाई। हस्, all the best, have a good day, thank you very much.
12। होइन साथीहरूलाई भने सर।
ल ल
सचिन सरको हुँदैन अरे।